कहिले कहिले महेश बस्नेतले भन्छ नि, मिनु हेऱ्यो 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 लास्टमा मोमै खान्छ भनेर लेख्न त धेरै लेखेको हुन्छ नि त खानेकुरा। महेश बस्नेतको यो कुरामा नि हुन त मसँग राम्रो छैन,
अहिले त सम्बन्ध सुध्रेको छ अरे नि।
छैन छैन, भगवान् कसम छैन छैन छैन
अस्ति महेश बस्नेतले तपाईँलाई चाहिँ थुनेर सरकारले यो ठिक गरेन भनेर भनिसके पछाडि अहिले अलि सम्बन्ध सुध्रिएछ भन्ने।
छैन, मा कसम छैन, तपाईँ मान्नु न। मलाई उनीहरूसँग कुरै छैन, केही छैन। सचिव भए के भयो, अब राम्रो गर्नु, शुभकामना छ, होइन होइन शुभकामना छ, मलाई केही छैन, कुनै आपत्ति छैन।
बधाई केही
त्यो विषयमा रविजीको विषयमा यो हुनु त्यो ठुलो कुरो होइन। तर अब सरकारले त अदालतले त उहाँलाई पूर्ण ऊ त छैन नि त, किनभने धरोटी छ, दुनियाँभरको ऊ छ। अब भोलि फेरि मुद्दा ठहरे बमोजिम होला। फेरि अहिले उहाँले के गर्नुभयो भने मैले स्वीकारेर नै उहाँले धरोटी पैसा बुझाउनु भयो भनेपछि त लिएको खाएको भन्ने त देखियो नि त। भोलि न्यायाधीशले के गर्छ भने खाएको भन्ने कुरो देखिएकोले भनेपछि त गलत त त्यहाँ देखियो, त्यो खाएको भन्ने देखिएपछि ठगेको देखियो। सिंहदरबारमा आगो त केपी ओलीहरूले लगाएको होइन नि त, हो त?
होइन, त्यो त
त्यो कुरा त सत्य बोल्नुपर्छ नि, फेरि मलाई मुख सार्ला नि फेरि भरे, त्यो त होइन नि त। उसले त अघिल्लो दिन कति भोलिपल्ट कतिखेर राजीनामा दिएको, 24 गते
दिउँसो।
होइन, 24 गते राजीनामा दिए पछाडि सिंहदरबारमा आगो लाग्यो होइन, सर्वोच्चमा आगो लाग्यो होइन, 24 गते लाग्यो नि त होइन।
तपाईँ अलिक लचिलो भएको हो एमाले प्रति अलिक, किनभने त्यो आगो ओकल्ने दुर्गा प्रसाई आज
होइन, एमाले प्रति लचिलो होइन, होइन होइन एमाले प्रति लचिलो होइन, म महाकसम लचिलो छैन। अनि म खड्का प्रसाद ओलीले कम्बोडियामा पैसा लगेको भन्छु, विदेशमा पैसा लगेको भन्छु, त्यो कुरामा मैले उ गरेको छैन नि। तर यिनीहरूको होइन, यिनीहरूले गतिलो काम गरेको भए अब गतिलोसँगले आएको थियो, एक एक नै गरेको थियो भने पो भन्नु त, केही त गरेको छैन। पश्चिमाहरू गर्ने क्लियर छ त, कुलमान, बालेन, रवि सबै आउने एकै ठाउँमा आउने। ऊ विवेकशील पार्टी जुन छ नि, त्यो रोटी पोल्ने थियो नि एकजना, रोटी बेच्ने,
रन्जु दर्शन
रोटी फेसबुकमा रोटी बेच्ने है। 84को चुनावलाई 82लाई मास सार्नलाई 75-76 जना बच्चा मरियो, अनि सिंहदरबारमा आगो लगाइयो, सर्वोच्चमा त्यसैको लागि आगो लगाएको। चुनाव गराउनलाई, चुनाव त गराउँथ्यो नि त, केपी ओलीले गराउँथ्यो होला, शेरबहादुरले गराउँथ्यो होला। जेनजीबाट जन्मेको चिज भनेको त त्यो बम भन्ने बहिनी हो, जेनजीको प्रोडक्ट, बुझ्नुभयो? जेनजीको प्रोडक्ट भनेको के हो भने त्यो एउटा बम भन्ने बहिनी हो।
सिंहदरबार अगाडि पोज दिने,
त्यति झन्डा खेलाएर वाउ गर्यो, वाउ गर्यो होइन। अहिले आएर जेनजीहरू नि आफै के भन्छन् भने भ्रष्टाचारीलाई कारवाही खोइ यिनीहरूले गर्न सक्छन्, सक्दैन। अब त यिनीहरूलाई नै कारवाही गर्छन्। किन कारवाही गर्छन् भने यिनीहरूले सिंहदरबारमा आगो लगाउने त यिनीहरू हुन्, देखाइदिएँ मैले। सर्वोच्चमा आगो लगाउने यिनीहरू हुन् जो सरकारमा बसेका छन्, छन् कि छैन? भ्रष्टाचार गर्नेले त भ्रष्टाचार गर्यो। जेनजीका नाइकेहरू पार्टी प्रवेश गर्न थाले, हेर्नुहोस्, कोही रासोमा प्रवेश गर्ने, कोही राप्रपा प्रवेश गर्ने, कोही माओवादी प्रवेश गर्ने, कोही एमाले प्रवेश गर्ने। मेरो परिवारलाई के भनेको छ भने म अब सायद यो अलिकति ऊ भयो भने दुईवटा कुरा हो। मैले राजनीति गरेँ भने पनि मैले अब म घरमा बस्दिनँ भोलि पर्सि, एउटा समय आएपछि। अब राजनीति गरेँ भने पनि एउटा समय आएपछि म घरमा बस्दिनँ, किनभने मेरो कारणले मेरो श्रीमती, मेरो छोराछोरी, मेरो परिवारलाई दुःख भयो क्या। म त समाजको लागि निस्केको नि त। राजनीति गरिनँ भने पनि अब म लगभग धेरै बस्दिनँ क्या।
गरे पनि नगरे नि घर नबस्ने।
अब म बस्दिनँ, किनभने म अब 55-56 वर्षको भएँ। अब मैले जति दिने मैले दिएँ क्या, यहाँसम्म गरेँ। अब गरिबहरूको ऋण मिना गर्न पाइयो र अलिकति त्यो उ गरिदिन पाएँ, मैले उठाएको माग पुरा भयो भने मेरो इच्छा भनेको खप्तडमा गएर साधु भएर ए मुढा ठोसेर आगो तापेर भगवान्को नाम लिएर अब 10-15 वर्ष जति बाँचिन्छ एकदम भगवान्को नाम लिएर बस्ने। मान्छेले ए दुर्गा प्रसाईले यसो गरेर गयो, त्यस्तो खालको बन्न सक भनेर सम्झिराख्ने काम गर्ने हो।
दुर्गा दाई स्वागत छ, नमस्कार।
नमस्ते
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु। के छ भाइ?
के छ सरकारसँगको वार्ता के भयो, अहिले कसरी अगाडि बढिरहेछ?
अनि मैले एउटा कुरा सोध्नु खोजेको नि, भाइले धेरै दिनदेखि नि गफ गरौँ गफ गरौँ गफ गरौँ भन्नुभयो, आज त धित खोलेर गफ गरौँ ल।
हुन्छ हुन्छ दाई, तपाईँसँग त धेरै भने मैले यसरी बसेर कुरा गर्नु मन गरेको।
धेरै भयो है, ल ठिक छ। सरकारसँगको वार्ता त यस्तो भएको छ, जुन हामीले मागहरू उठायौँ, जुन उठान गरेका माग छन् हामीले 79 साल फागुन 1 गते राजाको हातबाट दियो बालेर हामीले जुन अभियान प्रारम्भ गऱ्यौँ, सुरुवात गऱ्यौँ, हाम्रो जम्मा जम्मी एउटै कुरा हो क्या त्यतिखेरदेखि अहिलेसम्म, दुईवटा कुरा छैन।
हजुर
त्यतिखेर हामीले आन्दोलन सुरु गर्दै गर्दा राजाको हातबाट दियो बाल्दै गर्दा यो देशमा लघुवित्त र सहकारीको ब्याज 28% 26% थियो।
हजुर हजुर
लघुवित्त र सहकारीको, ब्याङ्कको र डेभलपमेन्ट ब्याङ्कहरूको 16% 18% ब्याज थियो। हाम्रो भनाइ के थियो भने 5%देखि 6%मा आउनुपर्छ भन्ने थियो। आज लघुवित्त र सहकारीको 15%मा आयो। तर पनि मैले यता कता सुन्छु यिनीहरूले 20% 22% लिन्छ अरे। ब्याङ्कहरूको 16%बाट 18%बाट घटेर अहिले 7%मा आएको छ। कुनैले 7 लिँदैछन्, कसैले 8 लिँदैछन्, मनमानी छ अझै। र पनि हाम्रो चाहिँ भनाइ के छ भने भरिसक्यो 5%। किनभने उद्योगी व्यापारी व्यवसायीहरूले 5% ब्याजमा काम पैसा लिएर काम गर्न पायो भने रोजगारी बढ्छ भन्ने हाम्रो, र व्यापार बढ्छ भन्ने हो, व्यवसाय बढ्छ भन्ने हो। तर र अर्को कुरा के थियो भने हामीले त्यतिखेर 79 साल फागुन 1 गते उद्घाटन गर्दै गर्दा देशमा जुन हिसाब किताबले हामीले राजालाई फ्याँक्यौँ होइन, गणतन्त्र ल्यायौँ होइन, राजालाई फ्याँकेर गणतन्त्र ल्याइसकेपछि त्यसको परिणाम त आज हामी सबै नेपालीले देश छोडेर हिँड्नु पर्यो नि, यो संविधान ठिक भएन। र हामीले त्यतिखेर के उठाएका थियौँ भन्दाखेरि देशमा अभिभावक भनेको चाहिने रहेछ होइन। जस्तो कुनै पनि तपाईँले बुझ्नुहोला, राष्ट्रपति त भए, कहिले काङ्ग्रेसको राष्ट्रपति भए, कहिले एमालेको राष्ट्रपति भए होइन, तर राष्ट्रको राष्ट्रपति भएन। राष्ट्रको राष्ट्रपति नभएको कारणले गर्दाखेरि हामीलाई त्यहाँ ल्याकिङ भएको कारणले गर्दाखेरि आज हामी आम नेपाली जनताको दुःख सुख बुझिदिने मान्छे कोही भएन। र पार्टीहरूले जहिले पनि चुनावमा विभिन्न नारा ल्याए, बिक्ने खालका नारा ल्याए, जनता भुल्याउने खालका नारा ल्याए, मत जिते गए, जनताको मन जिते, मत जिते गए। त्यस पछाडि के गरे भने जनतालाई रुवाउने काम गरे, मन जितेर गएको जनतालाई रुवाउने काम गरे। अब त्यो हुँदै गइसकेपछि हामीले आवाज उठाउँदै गइसकेपछि आज आएर हाम्रा नागरिकहरू जुन हिसाब किताबमा तपाईँहरूले त अब मैले त्यतिखेर सुरु गर्दा त मलाई जिस्याउँथे नि त होइन, तपाईँहरूले नै घोची घोची भन्नुहुन्थ्यो। आज दुर्गा प्रसादले भनेको कुरा ठिकै रहेछ भन्नेमा त तपाईँहरू पुग्नुभयो नि, किनभने 16%को ब्याज घटेर 6%मा आउँछ भन्दाखेरि कहाँ हुन्छ भनेर भए त हुँदो रहेछ त। भनेपछि 16 र 6को बिचको 10% ल्यागिङ कहाँ रहेछ त? त्यो त मैले बुझेर भनेको थियो। र एक दिन देश खाली हुन्छ भनेर भनेको थियो, युवाविहीन त देश भइसक्यो। त्यसको ज्वलन्त उदाहरण किन आज दोकानमा बोनी हुँदैन, त्यसले दिइरहेछ। दोकानमा बोनी नहुनु भनेको के हो? सटर नखोल्नु भनेको के हो? घर भाडाको भाडा नउठ्नु भनेको के हो? र नेपाली नागरिकहरूको क्रय शक्ति भनेको जुन किनेर खाने शक्ति हुन्छ नि, त्यो घट्नु भनेको राष्ट्रलाई घाटा हुनु हो। त्यो भएपछि के हुन्छ, तपाईँले किनेर खान नसकिसकेपछि तपाईँले दिनको 4 छाक खानुहुन्थ्यो भने दिनको 1 छाकमा आउनु भने 3 छाक त तपाईँको माइनस भयो नि त। त्यसबाट आउने ट्याक्स भ्याट सबै मऱ्यो, भन्सार शुल्क घट, यो यावत कुरा चेन इफेक्ट गर्छ। त्यसले गर्दाखेरि मैले के भने भने देशको सबैभन्दा ठुलो शक्ति भनेको युवा, फर्स्ट कन्ज्युमर, जनशक्ति, जनशक्ति हामीसँग त्यो भएन। युवा पनि छैन आज फर्स्ट, हामीसँग पैसा पनि छैन। युवा विदेश पलायन भए, पैसो सीमित तस्करको हातमा गयो र आज जहीँ तहीँ हाहाकार। र सीमित तस्करहरूलाई पनि उक्साउने काम कसले गरे भन्दाखेरि दलका नेताहरूले पार्टनर बनाए। त्यसले गर्दाखेरि तपाईँको पछिल्लो चरण आएर त्यही कुरा हामीले जुन भ्रष्टाचार विरुद्धको, अन्याय अत्याचार विरुद्धको आर्थिक जुन मुद्दा उठाएको थियो नि, देशमा एउटा कुरो के थियो भने गणतन्त्र आइसकेपछि आर्थिक मुद्दा उठाएर गएको थियो भने आज यो समस्या आउँदैन थियो। सबैसँग पैसा हुन्थ्यो, सबैसँग रोजगारी हुन्थ्यो, सबै खुसी हुन्थे। तपाईँलाई भन्नु न, तपाईँ आफैलाई, म आफैले आफैलाई कल्पना गर्नुहोस्, आज दुर्गा प्रसाईले बनाएको कुरा, तपाईँलाई काठमाडौँमा बसेर पत्रकारिता गर्न कति गाह्रो छ भन्नुहोस् त, हो कि?
गाह्रो छ।
तपाईँले एक छाक खाना राम्ररी खान पाउनु भएको छैन, 1 किलो मासु किनेर लगेर होइन आज चाहिँ राम्रोसँगले रस हालेर होइन भात खान्छु भनेर भन्ने स्थिति छ तपाईँको छैन नि। रियल्ली तपाईँले तपाईँको बच्चालाई यो हालतमा काठमाडौँमा राखेर पढाउने स्थिति छैन छ।
तर तपाईँको बच्चाले एउटा क्याडबरी किनेर खान्छु भन्यो भने दिन सक्ने स्थिति तपाईँको आज छैन। एउटा क्याडबरी चक्लेटलाई 145 रुपियाँ पर्छ, जो कि दिनभरिमा तपाईँ 500 कमाउनु सक्नु हुँदैन भने तपाईँले दिनको 145को क्याडबरी त किनेर दिन सक्नुहुन्न। भनेपछि आज हाम्रो नेपालीको क्रय शक्ति घट्यो। क्रय शक्ति घट्नुको कारण के हो भन्दाखेरि देश जसले चलाएको छ, देश जसले चलाएको छ नि, ती ठेकदारहरूले जान्ने कुरा हो नि त। र यिनको कारणले गर्दाखेरि आज देश खाली भयो, भएको पैसा यिनीहरूले विदेश लगे, यहाँ सुरक्षित नभएर हो नि त। नेताको पैसा त आज विदेशमा सबैलाई थाहा भयो होइन, कसको रहेछ कहाँ कहाँ रहेछ भन्ने कुरो होइन। अलिअलि भएको पैसा यहाँ डढ्यो, घरमै डढ्यो होइन। भनेपछि कसरी नेता बसिरहेको छ। र पछि आयो जेनजी आन्दोलन, जग चाहिँ हामीले बनायौँ भ्रष्टाचार विरुद्ध आर्थिकको, आयो जेनजी आन्दोलन। जेनजी भइसकेपछि अब जेनजी चाहिँ के भयो भन्दाखेरि तपाईँको आएर जेनजी 2 घन्टा मात्रै जेनजी वास्तवमा बच्चाहरूले आन्दोलन गरे, यो पीडा खप्न नसकेर निस्किदिए। अब के भयो, 2 घन्टा पछाडि 11 बजीदेखि 1:30 बजी भनौँ न 2 बजीसम्म जेनजी भयो। 2 बजी पछाडि अरूले नै हाइज्याक गरे, हाइज्याक गरेर लगेर के गरे भन्दाखेरि सरकार बनाए। देख्नुभयो यो सरकारको ताल, आजको स्थिति यो हो नि त, आजको सिनारियो यो हो। र अब अहिले आएर जेनजीहरू नि आफै के भन्छन् भने भ्रष्टाचारीलाई कारवाही खोइ यिनीहरूले गर्न सक्छन् सक्दैन। अब त यिनीहरूलाई नै कारवाही गर्छन्। किन कारवाही गर्छन् भने यिनीहरूले सिंहदरबारमा आगो लगाउने त यिनीहरू हुन्, देखाइदिएँ मैले। सर्वोच्चमा आगो लगाउने यिनीहरू हुन् जो सरकारमा बसेका छन्, छन् कि छैन? भ्रष्टाचार गर्नेले त भ्रष्टाचार गर्यो, कुरो भन्नुभयो गर्यो। यिनीहरूले त सिंहदरबार सर्वोच्च अदालतै आगो लगाए, आगो लगाएर गएर अनि प्रधानमन्त्री भए। त्यसले गर्दाखेरि अहिले जेनजी आफै छक्क परिरहेछन् र अनि जेनजी अहिले जेनजीका नाइकेहरू पार्टी प्रवेश गर्न थाले। हेर्नुहोस्, कोही रासोमा प्रवेश गर्ने, कोही राप्रपा प्रवेश गर्ने, कोही माओवादी प्रवेश गर्ने, कोही एमाले प्रवेश गर्ने। ल हेर्नुहोस् जेनजीको हालत। अनि खास जेनजी भन्ने को थियो थाहा छ? त्यो पहिलो दिन जो गोली लाग्यो नि लाग्यो, मरे नि, ती जेनजी हुन्। घाइते जेनजी छन्, आज बाटोमा रोएर हिँडेका छन्। र यिनीहरूको कुरो के छ अहिले? चुनाव गराउनु पर्यो। त यो स्थितिमा चुनाव हुन्छ? चुनाव गर्ने आधार बन्यो। अनि 84को चुनावलाई 82लाई सार्नलाई 75-76 जना बच्चा मारियो। अनि सिंहदरबारमा आगो लगाइयो, सर्वोच्चमा त्यसैको लागि आगो लगाएको। चुनाव गराउनलाई, चुनाव त गराउँथ्यो नि त, केपी ओलीले गराउँथे होला, शेरबहादुरले गराउँथे होला। किन यो सम्पत्ति ड्यामेज, 32 खरबको सम्पत्ति ड्यामेज गरियो आज।
त्यो तपाईँले अघि भन्नुभयो नि, जस्तो अहिलेको प्रधानमन्त्री, गृहमन्त्री लगायतको अडियो तपाईँले सार्वजनिक गर्दै गर्दाखेरि यो विध्वंसको प्रमुख कारण चाहिँ अहिलेका सरकार प्रमुख भन्नेकाहरू हुन् भन्ने तपाईँको आरोप होइन त?
आरोप होइन नि, हो नै। मैले त भिडियो देखाइदिएँ त।
त्यो भिडियोमा चाहिँ फेरि अब किन छोडेको, किन त्यो बचाएको भन्ने छ, आगो लगाएको चाहिँ ठ्याक्कै अब
हो, त्यो अब आउँछ नि, यसरी आगो लगाउनुपर्छ, यसरी गर्नुपर्छ भनेर प्रेजेन्टेसनै गरेको मसँग छ, आउँछ मसँग।
त्यो प्रमाण छ,
अरे म प्रमाण बिना बोल्दिनँ नि।
यहाँ यहाँ आगो लाउनुपर्छ, यसरी विध्वंस मचाउनुपर्छ भन्नेको पनि प्रमाण छ।
यसो गर्नुपर्छ, यसो गरेपछि यो हुन्छ, यो गरेपछि यो हुन्छ, सिंहदरबारमा यसरी छिर्नुपर्छ, यो कोठामा यस्तो छ, सबै भनेको छ। त्यो प्रेजेन्टेसन दिएर मान्छे खटाएको छ।
त्यहाँ चाहिँ को को छ?
त्यो तपाईँको भोलि पर्सि क्यासेट देखाएपछि आइहाल्छ। जब यहाँ सुन्नु न, यो देशमा सबैभन्दा भगवान मानेको सन्दुक रुइत हो, बालेनहरू हुन् नि। जनताले पुज्थे होइन, पुजेको होइन,
वैकल्पिक शक्ति नै माने नि,
मानेको होइन। आज के रहेछ? मैले देखाइदिएँ त, first part, second part, third part, अझै 3टा पार्ट आउन बाँकी छ, रेडी, अझै क्लियर हुन्छ।
त्यो पार्ट आएपछि अझै क्लियर हुन्छ। अनि तपाईँले जस्तो केही दिन अगाडि यो विध्वंसको मतियार तपाईँले भनिसकेपछि, प्रमाण छ भनिसके पछाडि त्यो वार्तामा चाहिँ किन गएको तपाईँ फेरि?
होइन। यस्तो म वार्तामा जानुको मेन कारण के थियो भने मलाई योभन्दा अगाडिको सरकारले मेरा माग सुनेको थिएन। सरकार त सरकार हो नि, फेरि पनि सिंहदरबार त सिंहदरबारै हो नि, डढे पनि सिंहदरबारै हो नि त, प्रधानमन्त्री त प्रधानमन्त्री नै हो नि त। मलाई बोलाउनु भयो पहिलोचोटि प्रधानमन्त्रीले, दुर्गाजी आउनुहोस्, तपाईँका माग जनजीविकोपार्जन छन्, जेन्युन छन्। तपाईँको कुरा केपी ओलीले सुनेनन्, प्रचण्डले सुनेनन्, शेरबहादुरले सुनेनन्, कमसेकम सरकारले सुनिदिन्छ। केपी सरकारले सुनेन, देउबा सरकारले सुनेन, प्रचण्ड सरकारले सुनेन, सरकारले सुनिदिन्छ। मलाई एउटा सुशीला कार्की नसम्झिनुहोस्, यो सरकार हो, आउनुहोस् सुनिदिन्छु भनेपछि आज मेरो हामीले उठाएका मुद्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित, सहकारी पीडित, होइन, ब्याङ्क पीडित, होइन, घरबारविहीन भएका छन्। आज 70 लाख त सुकुम्बासी भइसकेछन्, बाटोमा गरी खान नपाउने मान्छे लगायत यो व्यवस्था ठिक छैन र यो व्यवस्थाको विरुद्धमा यो व्यवस्था ठिक छैन र यसको बावजुद हामीले अब जनमत सङ्ग्रहमा जानुपर्छ। जनमत सङ्ग्रहमा जाने बेला आयो, किनभने जनताले आफ्नो मत राखेर अघि बढ्न पाउने अधिकार चाहिँ तपाईँले सुनिश्चित गर्नुपर्छ भन्ने कुरा भयो। त्यसमा मैले राज संस्थाको मुद्दा पनि राखेको थियो। एटलिस्ट राज संस्था किराँत बौद्ध सहित हिन्दू अधिराज्यको कुरा थियो है सहित, होइन? किनभने मैले त्यहाँ 62-63को जनआन्दोलनले को म्यान्डेट थिएन नि त, सङ्घीयता ल्याउने, धर्म धर्मनिरपेक्ष ल्याउने, होइन, हिन्दू धर्म हटाउने, राजा हटाउने थिएन नि त, सङ्घीयता ल्याउने थिएन नि त। मैले यिनै कुरा राखेर यसको विषयमा जनमत सङ्ग्रहमा जाउँ भनेर मैले गरेपछि कमसेकम हाम्रा एजेन्डा आज सरकारको टेबलमा, प्रधानमन्त्रीको टेबलमा पुग्यो।
तपाईँले अल्टिमेटम टाइम पनि दिएर आउनुभएको छ।
जोसुकै भए पनि मैले दिएँ, 2 गतेसम्मको दिएको थियो। उहाँले 2 गते के भन्नुभयो भने 2 गते नभ्याउने भयो दुर्गाजी, हामी सरसल्लाह गर्दैछौँ, होइन? लघुवित्त र सहकारी पीडितको कतिसम्म घटाउन सकिन्छ, मिना गराउन सकिन्छ, त्यो मिना गराएको पैसा पनि सहकारी पीडितको फिर्ता गर्ने कुरा भन्नु भने मिना गरेको मिना त त्यत्तिकै हुँदैन नि। लघुवित्त र सहकारीको ऋण त तिर्दिनु पऱ्यो नि, तिर्दिएपछि त्यो तिरेको डिपोजिट पैसाले त फेरि सहकारी पीडितले पाउँछन् पैसा। त्यो एउटा ब्याङ्कको ब्याजको विषयमा त 6%मा आइसक्यो दुर्गाजी, त्यो के ठिकै छ त्यसमा। र यो सुकुम्बासीहरूलाई अहिले नचलाउने कुरा अर्को व्यवस्था नहुन्जेलसम्म। र अर्को कुरो के छ भन्दाखेरि तपाईँले जुन यो धर्मनिरपेक्षदेखि लिएर सङ्घीयता र राज संस्थाको विषयमा जनमत सङ्ग्रहको कुरा गरेका छ नि हामीले, त्यो विषयमा होइन अलिकति राजनीतिक इस्यु भएकोले गर्दाखेरि हामीलाई अलिकति टाइम दिनुहोस् भनेपछि उहाँहरूले सायद चिठी पठाउने भन्दै हुनुहुन्थ्यो, आज चिठी पठाउनुहुन्छ भन्ने कुरो मैले आज सुनेको छु यति गते। अनि मैले के भने 15 गतेसम्म टाइम राख्नुहोस्, तपाईँलाई त्यत्रो टाइम चाहिएको छ भने, तर एउटा निष्कर्षमा पुगौँ। यो स्थितिमा तपाईँले चुनाव गर्छु भनेर कल्पनै नगर्नुहोस्, किनभने आज मोटामोटी 102वटा दल होला, तर 90 दल चुनावमा जाने स्थितिमा छैन, होइन? पुरानै संरचना ल्याउने भने त तपाईँले छोडिदिनु न, अब संसद पुनर्स्थापना गराउन लाउनुहोस्, पुरानोलाई दिनुहोस्, होइन? जेनजीले खोजेको नयाँ हो भनेदेखि त संविधान संशोधनमा जानु पर्यो कि जनमत सङ्ग्रहमा जानु पर्यो, छ नि त एउटा त होला नि त उपाय। किन विद्रोह त भइरहेको छ अब, किनभने यसमा पुलिसले साथ दिँदैन अब सरकारलाई,
तपाईँहरू हुनुहुन्छ विद्रोहको लागि,
होइन? हामी होइन, हाम्रो त जेन्युन माग हुन् नि त, हाम्रो त डे टु डे बिहान बेलुका हातमुख जोड्ने माग हुन् मेरा त। ल म तपाईँलाई एउटा कुरा भन्छु किशोर भाइ, तपाईँको घर ब्याङ्कले लिलाम गरेर लग्यो, देशमा संविधान परिवर्तन भयो, तर तपाईँको घर फर्केर आउने कानुन भएन भने नि त्यो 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 संविधानको कुनै अर्थ हुन्छ? तपाईँलाई कुनै अर्थ हुन्छ?
अर्थ हुन्न।
हो, मैले भन्न खोजेको के छ भन्दाखेरि नि, तपाईँलाई अर्थ हुने, गरिबको चुला बल्ने, गरिबले जाडोमा न्यानो कपडा लाउने, गरिबले बिहान र बेलुका दुई चाक तातो जाउलो भए पनि खान पाउने, र गरिबले खोलाका डिलमा होइन घरबार विहीन भएर खोलाका डिलमा बस्नु नपरोस्, राम्रो खालको एउटा व्यवस्था होस् भन्ने संविधान हामीले खोजेको, त्यो व्यवस्था खोजेको। भएको लटीपटी सबै तस्करको हातमा जाने संविधान हामीले खोजेको होइन।
अनि तपाईँले उठाएको मुद्दाहरू नि दाइ, जस्तो तपाईँसँगै कति कार्यक्रममा गइयो होइन, तपाईँको आन्दोलनहरूमा गइयो, मुद्दाहरू जेन्युन छन् होइन, तर तपाईँले पाउनुपर्ने जुन जनताको साथ हुन्थ्यो नि त्यो चाहिँ नपाएको जस्तो, अलिक बढी अब यो अतिरञ्जित भए जस्तो त्यस्तो देखिन्छ क्या। अब दुर्गा प्रसाईको आन्दोलन भन्ने बित्तिकै भइरहेको छ, यो सामान्य हो भने जस्तो त्यो वातावरण पछिल्लो समय देखिन्छ क्या दाइ। तपाईँलाई त्यस्तो लाग्दैन? मैले जुन खालको साथ पाउनु पर्थ्यो मुद्दाको हिसाबले।
होइन। यस्तो छ, तपाईँले के बुझ्नुहोस् भने यो तपाईँले देखिराख्नु भएको छ त, जसले फटाइ गरेको छ, जसले बढी प्रचार प्रसार गरे पश्चिमाहरूले, त्यो एकदम हाइलाइट हुन्छ, ल्याइन्छ। जस्तो जेन्जीबाट एउटा चिज जन्मियो नि, के जन्मियो तपाईँहरूलाई थाहा छ? यत्रो जेन्जीबाट जन्मियो के? यो त सरकार मात्रै भन्यो, सुशीला कार्की त डेमो मात्रै हो। जेन्जीबाट जन्मेको चिज भनेको त त्यो बम भन्ने बहिनी हो, जेन्जीको प्रोडक्ट, बुझ्नुभयो? जेन्जीको प्रोडक्ट भनेको के हो भने त्यो एउटा बम भन्ने बहिनी हो।
सिंहदरबार अगाडि पोस्ट दिने
त्यति झन्डा खेलाएर वाउ गर्यो, वाउ गर्यो होइन, त्यति हो।
रक्षा बम
बुझ्नुभयो? उसलाई पश्चिमाहरूले डिजाइन गरेर उसको विषयमा कस्तो लेखिन्छ त्यो त्यति सोच्न सक्ने ऊ होइन नि, तर उसको विषयमा हरेक सेतो पार्टी, रातो पार्टी, अनलाइनहरूले उसलाई मेन स्ट्रिमको मिडियाले पेज दिएको छ। किन दिएको छ स्पेस? हिजो गोविन्द केसीलाई दियो। तपाईँले त्यहाँबाट बुझ्नु न, जम्मा जम्मी के छ भने पश्चिमी सभ्यता र पूर्वी सभ्यताको लडाइँ हो यो। यहाँ आएर किता क्लियर भएको छ। अब अहिले आएर 2004 सालदेखि 2072 सालसम्म संविधान फ्याँक्ने, राजा फ्याँक्ने, हिन्दू राष्ट्र फ्याँक्ने सबै गरियो र यो देशै कब्जा गर्ने रणनीति अनुसार, यो देशै कब्जा गर्ने रणनीति अनुसार पश्चिमाहरूको मोडलमा आएको थियो। तर सबै भिडियो मैले सार्वजनिक गरिदिएँ। त्यो सँगसँगै दुर्गा प्रसाई पनि छ यहाँ पूर्वी सभ्यताको स्ट्यान्ड भएर उभिएको छ भन्ने कुरो चाहिँ यिनीहरूलाई थाहा भएन। आज यिनीहरू त्यत्रो हाबी हुन सकेका छैनन्। र अहिलेको कन्डिसनमा चुनाव भयो भने, तपाईँले एकछिनलाई अहिले मैले भर्खरै हेरेको एकजना यादव भाइ थियो नि, जो पहिला निवेदन दिने,
पुरुषोत्तम।
ऊ मेरो पहिला 6 महिना पिए भएर काम गरेको
ए अहिले रासपाको समानुपातिक सांसदमा
भयो के ऊ रासपामा समानुपातिक सांसद हुनको लागि सिंहदरबारमा आगो लगाएको
सबै जेन्जीहरू त स्वार्थै स्वार्थ देखिन्छ नि दाइ।
हो।
त्यो त
भनेपछि जेनजी आज सक्यो कि सकेन? अनि सुदन गुरुङको के कुरा के छ अहिले? संसद पुनर्स्थापित अरे, के सुदन गुरुङले जे भने त्यही हुन्छ? अब हुन्छ
प्रश्न त त्यहाँ पनि छ, विध्वंस किन गरेको त?
हो संसद
त्यति माग त केपी ओलीले पनि पुरा गर्थे जस्तो लाग्छ दाइ मलाई त मनबाट।
होइन, एकछिन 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 यो हिसाब किताबले हेर्ने हो भने त केपी ओलीको स्ट्यान्ड त ठिक रहेछ नि त। एकछिनलाई केपी ओलीसँग मेरो राम्रो सम्बन्ध छैन, फेरि यसको मतलब दुर्गा प्रसाई मलाई सोधे एमालेमा जाने, म किन जान्छु एमाले? म अब मलाई एमाले बिमाले माओवादी सबै पुगेर म कहीँ नजाने भनेर म त कहीँ जाँदै जाँदिनँ, मलाई पुग्यो, मैले त देशको राजनीति हेरेँ, हो कि होइन? मैले के भन्न खोजेको भने संसद पुनर्स्थापना गर्ने त केपी ओली शेरबहादुरहरूको एजेन्डै हो नि। भनेपछि ऊ पनि त अहिले त केपी ओलीहरूसँगै मिल्यो नि त सुदन गुरुङ संसद पुनर्स्थापना गर्नुपर्छ भनेर। भनेपछि जेन्जीले यो कुरो बुझे कि बुझेनन्? मर्ने जेन्जी त मरिहाले, मर्नेका बाबुआमा त सकियो कुरो। आज खुट्टा नभएका जेन्जीको हालत के छ, आँखा नभएका जेन्जीको हालत के छ? भनेपछि यो आन्दोलनलाई कहाँ लगेर सक्यो, कहाँ लगेर सक्यो? सुदन गुरुङले कहाँ लग्यो? सुदन गुरुङले ह्यान्डल गर्ने हुँदा, बुझ्नुभयो? त्यसले गर्दाखेरि अझै पनि मान्छेहरू प्रष्ट हुँदैनन् भनेदेखि अब एउटा कुरा के छ भनेदेखि वैदिक सनातन हिन्दू अधिराज्य सहितको राज संस्था एउटा मेयरको रूपमा नि भएन भने यो मुलुकमा नेपाली रहँदैन। अब अपरिहार्य भयो। त्यसको लागि मैले अस्ति जनमत सङ्ग्रह भने नि कि जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह पनि दिँदैनन् भने जनविद्रोह हो। फेरि अब चाहिँ डरलाग्दो आन्दोलन हुन्छ र नसोचेको स्थितिमा यिनीहरू पुग्छन्।
जस्तो तपाईँले अघि कुरा राख्दै गर्दाखेरि नि त्यही अन्तर्वार्ता, जुन अन्तर्वार्ता कान्तिपुर टेलिभिजनमा तपाईँले भन्नुभएको सुदन गुरुङको जेन्जी अगुवा भनेर उनकै छ चर्चा होइन, त्यहाँ चाहिँ सुशीला कार्की नभएको भए चाहिँ को त? अहिले सुशीला कार्कीले जनअपेक्षा अनुसार काम गरेन, सकेन भनेर प्रश्न गर्दै गर्दाखेरि हामीसँग विकल्प थिएन भनेर उनले अन्तर्वार्तामा बोलेका छन् कि। त्यति बेला त तपाईँ पनि हुनुहुन्थ्यो, हर्क साम्पाङ पूर्वबाट आएको थिए।
त्यहाँ त यस्तो भएको रहेछ नि त, त्यहाँ त उसले के भन्यो भने त्यहाँ त मान्छे नै छैन जस्तो गर्यो। तर उसलाई त 2 करोड 68 लाख रुपियाँ पैसा दिएर बाहिर सुशीलाको विरोध नगर्नु, हामीहरू विरोध गर्नु भनेर लगाएको रहेछ नि त टिम त, बुझियो नि त। नभए त्यो दिन मलाई सुशीला सभा अस्ति प्रधानमन्त्रीले भन्नुभयो, सुशीला कार्कीले म्यामले के भन्नुभयो भने दुर्गाजी तपाईँ यो कुर्सीमा आउनु, तपाईँ आउनुपर्ने रहेछ, म बेकारमा आएँ, त्यो दिनै गल्ती भयो, मिस्टेक भयो भन्नु त म त त्यही दिन आएको थिएँ भने अर्कै हुन्थ्यो वातावरण, मलाई थाहा थियो नि त
त्यो पैसाको के भन्दै हुनुहुन्थ्यो?
होइन। 2 करोड 68 लाख रुपियाँ पैसा दिएको त दिएर सबैलाई मिलाएको भनेर त कुरो आयो त।
कसले दिएको त्यो
त्यो त अस्ति भिडियोमै बोलिरहेको थियो एकजना जेनजीको आएर, त्यहीँ युट्युब कता बोलिरहेको मैले देखेको थिएँ होइन, रिपोर्टर्स क्लबतिर कता। भनेपछि त जो सुशीलाको विरोध गर्नेलाई सपोर्ट बोल्नको लागि त पैसा खर्च गरेको रहेछ, मेरो विरोध बोल्नलाई त पैसा खर्च गरेको रहेछ। र आज देशले एउटै कुरो हार्यो क्या, दुर्गा प्रसाई नपाउनु। यत्रो आन्दोलनबाट दुर्गा प्रसाई त्यो ठाउँमा थियो भने अर्कै हुन्थ्यो। र तपाईँलाई
के हुन्थ्यो भनिदिनुहोस् त।
भ्रष्टाचारीको त त्यही दिन सकिन्थ्यो है, भ्रष्टाचारीदेखि लिएर यो सहकारी काण्डदेखि लिएर लघुवित्त काण्ड, ब्याङ्कको यो ब्याजदेखि लिएर अर्कै वातावरण, आज व्यापारीहरू फर्केर आउने वातावरण बन्थ्यो। तर तपाईँलाई एउटा कुरा म के भन्छु भने जस्तो सुकै भगवान् बर्मा विष्णु महेश्वरै ल्याएर राख्नुहोस्, मैले उठाएको माग सम्बोधन नभइन्जेलसम्म यहाँ अब कोही बस्नेवाला छैन, सबै सटर खाली भइसके। व्यापार व्यवसाय बन्द भएपछि भाइ के हुन्छ त्यहाँ? व्यापार घरमा कोही छैन, गाउँमा अब खेती हुन छोडो। सुन्नु है, युवा जति सबै पलायन, दोकानमा बिक्री छैन, अनि सामान आउँदैन। मैले सुनेको अस्ति एकजना मारवाडी भाइले भन्दै थिए, त्यो मारुतिको डिलरवाला, मारुतिको होइन, सधैँ महिनामा 800 देखि 1000 कार बिक्थ्यो अरे, अहिले घटेर 500मा आइरहेछ अरे। भनेपछि व्यापार त घट्दै रहेछ नि। व्यापार घट्नुको मतलब के हो भने जस्तो तपाईँको 1 रुपियाँको व्यापार 50 पैसामा आयो भनेपछि 50 पैसाका खाने मान्छे चाहिँ गएछन् बाहिर भन्ने कुरो बुझ्नु परेन। 50% भनेपछि अब अहिले त 10% मान्छेको बोनी हुँदैन, ए 10% मान्छेको बिक्री छ, 90% मान्छेको बोनी हुँदैन दोकानमा। न्यु रोड जानुहोस् न, बुझ्नुहोस्।
होइन, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि जस्तो म भएको भए भनेर, तपाईँ भएको भए चाहिँ के हुन्थ्यो त? अहिले जुन सुशीला कार्की हुँदा नभएको
होइन, म भएको भएदेखि हेर्नुहोस्, मलाई थाहा थियो यिनीहरूको गौडा, यिनीहरूले पैसा कहाँ राखेको थियो, यिनीहरूका पैसा कुन कुन व्यापारीसँग थिए, यो ब्याङ्कको पैसा कसरी चलाएको थियो, सेयर मार्केटमा पैसा कसरी हालेको छ, विदेशमा पैसा कसले कसरी लगाएको छ, सबै कुरा मलाई थाहा थियो। हामीसँग हरेक एउटा नेपालीलाई नि 2-2 लाख बाँड्ने पैसा थियो, त्यति पैसा बाहिर छ। तपाईँलाई थाहा छ? त्यति पैसा बाहिर छ।
भनेको कारबाही गर्थे अथवा भनौँ भ्रष्टाचारीलाई चाहिँ
अब के भ्रष्टाचारलाई कारवाही गरेर केपी ओलीलाई ल्याएर थुनेर के गर्नु? पैसा सबै विदेशमा छ। त्यो मुडो ल्याएर थुनेर के गर्नु? शेरबहादुरलाई थुनेर ल्याएर के गर्नु? घरमा आगो लगाइदिइहाले, भएको पैसा गरिहाले, अरू सबै बाहिर छ। के गर्नु शेरबहादुरलाई ल्याएर थुनेर? आर्जुलाई ल्याएर त बुढी महिलालाई ल्याएर थुनेर के गर्नु? अब अहिले के गर्नु? छोरा र बुहारी बाहिर बसिहाले, अब आउँदैन। के गर्नु भनेको त्यो मुडो ल्याएर काम छैन।
होइन, सरकारले चाहिँ के गर्नु पर्थ्यो भन्ने कुरा कि
अनि सरकारले यिनीहरूले त केही गर्नै सक्दैनन् नि। त्यो म जे गर्थेँ नि म गर्थेँ क्या,
अहिले भन्न चाहिँ ठ्याक्कै मिल्दैन कि
होइन भन्न मिल्दैन। मैले भने नि, म एउटा दुर्गा प्रसाईले व्यक्तिगत उसमा विदेशमा जेलमा भएको मान्छे झिकेर ल्याउँछ भने नि विदेशमा भएको पैसा पनि ल्याउन सक्छ होला नि। त्यति कुरा बुझ्नु न, त दम हुनु पऱ्यो क्या, मुटु हुनु पऱ्यो।
यो जस्तो नि यो जेनजीकै माग होइन, धेरै जसो जेनजीले भन्छन् नि यो 23 र 24 गतेको छानबिन आयोग जुन बनेको छ त्यसले चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कहिले बोलाउँछ छानबिनको लागि भनेर प्रश्न गरिरहेको छन् कि यो बोलाउन आवश्यक छ छैन, के लाग्छ तपाईँलाई?
होइन, अब त्यो त छानबिनको लागि बोलाउने भनेको छ। छानबिन गर्दाखेरि एउटा कुरो के बुझेको छु भने मैले केपी ओलीलाई पनि बोलाउनु पऱ्यो, उसलाई पनि बोलाउनु पऱ्यो, सबैलाई बोलाउनु पऱ्यो, सँगै सुशीला कार्की र ओम अर्याललाई पनि बोलाउनु पऱ्यो।
रमेश लेखक
सिंहदरबारमा आगो लाउने त रक्षा बमदेखि लिएर जम्मै छ, सबै छ नि त, बालेनदेखि लिएर सन्दुक रोहित होइन, सबै कहाँ कहाँ डिजाइन भएको छ, जम्मैलाई बोलाउनु र लिनु पऱ्यो नि बयान। सिंहदरबारमा आगो त केपी ओलीहरूले लगाएको होइन नि त, हो त?
होइन, त्यो त
त्यो कुरा त सत्य बोल्नुपर्छ नि, फेरि मलाई मुख सार्ला नि फेरि भरे, त्यो त होइन नि त। उसले त अघिल्लो दिन कति भोलिपल्ट कतिखेर राजीनामा दिएको? 24 गते
दिउँसो
होइन, 24 गते राजीनामा दिए पछाडि सिंहदरबारमा आगो लाग्यो होइन, सर्वोच्चमा आगो लाग्यो होइन, 24 गते लाग्यो नि त होइन। भनेपछि त्यो टाइममा को थियो त? ती सबैलाई ल्याएर थुन्नुपर्ने होइन?
सर्वोच्च अदालतमा सिंहदरबारमा आगो लगाउनेदेखि लिएर जेनजी आन्दोलन जुन चाहिँ एउटा निर्दोष निर्विकल्प आन्दोलन थियो, 2 घन्टालाई 2 घन्टा पछाडि जुन हिसाब किताबले आन्दोलनलाई अघि बढाइयो, पानीमा केमिकल मिसाएर खुवाएर जुन हिसाब किताबले काम गराइयो नि, त्यो त तपाईँको क्षम्य हुँदैन। त्यो त यिनीहरूले बुझिसके त, दुर्गा प्रसाईहरू जस्ता मान्छे भोलि आयो भने हामीलाई छोड्दैनन् भनेर अहिले यिनीहरूले के गर्न थालिसक्यो भने टिम बनाएर पश्चिमाहरूको टिम छुट्टै भइसक्यो त।
को को छन् टिममा?
पश्चिमाहरूको अनि क्लियर छ त, कुलमान, बालेन, रवि सबै आउने एकै ठाउँमा हुने। ऊ विवेकशील पार्टी जुन छ नि, त्यो रोटी पोल्ने थियो नि एकजना, रोटी बेच्ने,
रन्जु दर्शन,
रोटी फेसबुकमा रोटी बेच्ने है होइन, फेसबुकमा रोटी बेच्थिन्, गोविन्द केसी बोकेर हिँड्ने होइन, त्यो तिनीहरू सबै आइसके त। मैले भने त एउटा किताब अब चाहिँ क्लियर भएको छ, पूर्वी दर्शन र पश्चिम दर्शन, सभ्यताको कुरो, पूर्वी सभ्यता र पश्चिमी सभ्यताको कुरो।
तपाईँ चाहिँ कतातिर हो? जस्तो तपाईँले जुन नामहरू लिँदै हुनुहुन्छ वैकल्पिक शक्ति भनेर जनताले चाहिँ त्यसरी हेर्छन् कि
म त पूर्वी सभ्यता होइन, वैकल्पिक शक्तिको त पूर्वी र पश्चिमको भयो होइन। अब हामीलाई एउटा कुरो के छ भन्दाखेरि हामी चुनाव गर्न दिनेमा छैनौँ, हाम्रा माग पुरा नहुन्जेलसम्म। हाम्रो मार्क्स के हो भन्दाखेरि जनमत सङ्ग्रह हुनु पर्यो,
भनेको राजा कि राष्ट्रपति?
होइन कि संविधान संशोधन हुनु पर्यो कि जनमत सङ्ग्रह हुनु पर्यो, र के होइन भने 2047 को संविधान लागू गर्नु पर्यो। तिनवटा कुरा हो। जनतालाई चुर्न त दिनु पर्यो नि त, जबरजस्ती त लाद्न पाइँदैन नि त। त्यही भएर मैले अस्ति जनमत सङ्ग्रह, लोकतन्त्रमा त जनमत सङ्ग्रह हुन्छ नि त, ल यो चिज चाहिन्छ कि चाहिँदैन, भोटिङ गरौँ नि त। भोटले चाहियो भने त ठिक छ, चाहियो, चाहिएन भने चाहिएन, त्यो त हाम्रो पनि त अधिकार होला नि त। हामीले अधिकार खोजेको, त्यो हुँदैन भने चुनाव हुँदैन।
त्यो सरकारले पुरा गर्न सक्ला त्यो माग? त्यो पनि
पुरा गर्दैन भने किन एकछिन पुरा नगर्ने सरकार किन बसेको त? मैले अस्ति भन्ने त प्रधानमन्त्रीलाई, तपाईँले पुरा गर्न सक्नुहुँदैन भने किन प्रधानमन्त्री हुनुभएको भन्ने त मैले। छोडिदिनुहोस्, छोडिदिनुहोस्, म गर्छु। सधैँभरि देशलाई चाहिँ नि उ गर्ने, बन्धक बनाएर राख्ने एउटा चिज त हुनु पऱ्यो नि। त्यही मैले भने त, जुन देशको प्रधानमन्त्रीको छोराछोरी नै आफ्नो देशमा राख्न सकेनन् यो व्यवस्थामा, विदेशमा छन् होइन, अनि सकिएन कुरो। तपाईँले आफ्नो छोराछोरी आफ्नै देशमा राख्ने संविधान बनाउनुहोस् न भनेको त मैले। तपाईँको छोराछोरी नाति तपाईँसँगै पस्ने संविधान खोजेको हो मैले। प्रधानमन्त्रीको छोरा बुहारी पनि नि प्रधानमन्त्रीसँगै नेपालमै बसेर टिको लगाओस् क्या, सँगै बसेर गोबरले लोटाएको ठाउँमा बसेर पनि भुइँमा बसेर पनि भात खाओस्, त्यस्तो संविधान खोजेको मैले। विघटित परिवारको संविधान खोजेको होइन, सङ्गठित होस् परिवार।
त्यो तपाईँले अघि प्रसङ्ग निस्केको थियो ठ्याक्कै यो तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ आयोगले बोलाउने विषयमा अब हिजो मात्रै एमालेको अध्यक्ष केपी ओलीले भनिसक्नु भएको छ, अब हामीलाई चाहिँ प्रहार हुन खोजिरहेको छ, एमालेलाई छुनेलाई चाहिँ अब छोड्नु हुँदैन भन्ने सकेको स्थितिमा यो आयोगले बोलाउन सक्ला? जालान केपी ओली?
होइन, यस्तो छ, यस्तो त मैले के भने आयोगले बोलाउँदाखेरि केपी ओली नजानु, त्यो केपी ओलीको कुरो हो, मेरो कुरो होइन। उहाँको शक्तिको कुरो हो, उहाँको तागतको कुरो हो। जो शक्तिशाली छ उसलाई छुनै सक्दैन कसैले। उहाँले अब आफ्नो शक्ति पनि नाप्ने दिन आएको छ। अब मैले के भन्ने?
त्यो जानुपर्छ पर्दैन, तपाईँले के देख्नुहुन्छ?
होइन, यो आयोगकोमा त मैले जानु त्यस्तो यो जेएनजी आन्दोलनको कुनै ऊ भएको थियो भने जाँदा हुन्थ्यो, यसको केही कामै भएन त, बच्चा त्यतिकै मरे के जानु त्यहाँ, के जानु, के हुन्छ र अब त्यहाँ?
सरकार प्रमुखको हिसाबले त्यो हत्या अभियोगको आरोप छ नि त उनीमाथि,
होइन, एकछिन एकछिन, मैले एउटा कुरो भन्न खोजेको त, जेएनजीका माग पुरा भयो त, जेएनजीको एजेन्डा एउटा लागू भयो त, उल्टो जेएनजीका बच्चा लगाएर थुनिया छन्, अनि किन जानु त्यहाँ बयान दिन चाहिँ, किन जानु? त्यो कार्कीलाई गएर, त्यो कार्की भनेको ऊ त्यही पश्चिमाहरूकै मान्छे त हो नि, गोविन्द केसी बोकेर हिँड्ने हिजोदेखि,
भनेको आवश्यक छैन।
आवश्यक छैन ऊ। अनि त्यो आन्दोलन हुनुभन्दा अगाडि उसलाई पनि कार्य ल्याउनु पर्ने हो भने म भएदेखि चाहिँ ल्याउने थिएँ।
त्यो तपाईँको फेरि
उसले एकछिन एकछिन 23 गते र 24 गते उसले के लेखेको छ त्यहाँ हेरेको छ उसको फेसबुकमा पेजमा, कार्की आफै इन्भल्भ छ त्यो आन्दोलन गराउनेमा,
भनेको बयानको सुरुवात चाहिँ उनैबाट सुरु गर्नुपर्छ।
सुरु गर्नु पऱ्यो। कार्की आफै इन्भल्भ छ नि त, गौरीबहादुर कार्की भनेको होइन, गोविन्द केसीको हो नि ती मान्छे। यो देशमा शिक्षा स्वास्थ्य हुनु हुँदैन, यहाँ यो देशका चेलीबेटी सबै दुबईमा लगेर डान्स गराउनुपर्छ भन्ने मान्छे हो। नर्स बनाउनु हुँदैन, डक्टर बनाउनु हुँदैन भन्ने मान्छे हो गौरीबहादुर कार्की।
तपाईँको स्पष्ट धारणा केपी ओली आयोगले बोलाउँदा बयान दिन जानुपर्ने आवश्यकता छैन,
आवश्यकतै छैन। मैले त्यो देखिनँ होइन। यो त्यत्रो पावरफुल आयोग, पावरफुल सरकार, जनताबाट जननिर्वाचित सरकार, अनि के के नै गरेको सरकार भए पो जानु। केही त छैन यो सरकार हो कि उहाँ तिनीहरू टाइप गर्ने मान्छे छैन भित्र। मैले त हेरिसकेँ त, एउटा चिठी यहाँ मलाई पठाउनलाई नि उहाँ हाम्रा मान्छेले ड्राफ्ट गरेर पठाउनुपर्छ। के कुरा गर्नुहुन्छ त्यो बेकारको? कहाँ सरकार छ? उनीहरू नै भन्छन् हामी जम्मा मन्त्री र मन्त्रीका पिए हौँ, 26 जना छौँ, अरू हाम्रा मान्छे कोही छैन यहाँ भन्छ।
औचित्य छैन सरकारको।
केपी ओलीलाई त्यहाँ पुलिस गइसक्दा यता तपाईँको सुशीला कार्कीको र उसको घर चाहिँ 5-5 हजार वा केटा गरेर हेऱ्यो भने उता जानै जाँदैन। के को जानु?
तपाईँ यदि सरकारमा हुनुहुन्थ्यो भने एउटा कल्पना गरौँ न, केपी ओली र रमेश लेखकलाई बयानको लागि तान्न सक्नुहुन्थ्यो?
होइन, त्यो त अवस्था हेरेर हुन्थ्यो। टाइम हुन्छ नि, टाइम हुन्छ क्या, स्लाइन पानीको पनि टाइम हुन्छ, सिटामोलको पनि टाइम हुन्छ, हरेक चिजको टाइम हुन्छ।
तपाईँ अलिक लचिलो भएको हो एमाले प्रति अलिक, किनभने त्यो आगो ओकल्ने दुर्गा प्रसाई आज
होइन, एमाले प्रति लचिलो होइन, होइन एमाले प्रति लचिलो होइन, म महाकसम लचिलो छैन। अनि म खड्का प्रसाद ओलीले कम्बोडियामा पैसा लगेको भन्छु, विदेशमा पैसा लगेको भन्छु, त्यो कुरामा मैले उ गरेको छैन। तर यिनीहरूको होइन, यिनीहरूले गतिलो काम गरेको भए पो गतिलोसँगले आएको थियो, एक एक नै गरेको थियो भने पो भन्नु त, केही त गरेको छैन। अनि यिनीहरूलाई किन जानु नरिवल बोकेर ढोग्नलाई?
होइन, जस्तो भ्रष्टाचारका फाइलहरूको विषयमा नि राजेश बज्राचार्यको कुरा भयो, अरू
राजेश भट्टाचार्यको के भयो? हिजो सरकारी वकिलले त्यो मुद्दै फिर्ता गरिदियो। केपी ओलीले नै चलाएको छ सुशीला कार्कीलाई, केपी ओलीले कल्याण श्रेष्ठलाई चलाएको छ, कल्याणले सुशीलालाई चलाएको छ। यति बुझ्नु न। केपीले जे भन्छ, केपीले डाइरेक्ट फोन गर्दैनन्, केपीले कल्याणलाई भन्छन्, कल्याणले सुशीलालाई भन्छ, सक्यो। जेनजी हेरेको हेरे
ए भनेको अहिलेको सरकार,
केपी ओलीले चलाएको छ।
अनि यो देखिएको टकराव चाहिँ के हो फेरि?
यो केही होइन। केटाकेटी आए, गुलेली खेलाए मटेङ्ग्राको नाच भन्थ्यो नि हाम्रो दिल्ली खनालले।
केही छैन।
के भन्थे सुन्दरमुनि दीक्षितहरू, सुरेन्द्र केसीहरू के भन्थे? अब अब भन्थे। हाम्रो डाक्टर राम उप्रेती अहिले त ती त सबैभन्दा ढाँट महिला रहेछन् भन्थे। त्यसले गर्दाखेरि म के भन्छु भने मलाई यिनीहरूले एक किसिम तपाईँले के बुझ्नु भने अघि एउटा प्रश्न, गम्भीर प्रश्न गर्नुभयो मलाई, जस्तो आन्दोलन दुर्गा प्रसाईले गरिरहेको छ, मलाई बनाउन त्यो खोजेको हो क्या, त्यो पश्चिमाको डिजाइन हो। र यी सुन्छन् नि, त्यस्तो सुन्दरमुनि दीक्षित भनेको म आज भन्छु, डाक्टर सुन्दरमुनि दीक्षित भनेको होइन, 83-84 वर्षका भए, उनको हिस्ट्री मलाई राम्रो थाहा छ नि त, के हो कसो हो होइन। उनले जहिल्यै मलाई देख्नै नसक्ने गरी कुरा गर्छन्। ऊ जम्मा एउटा बिरामी जाँचेर बस्छन्, डक्टर। म ऊ जस्ता डक्टर 250 डक्टर उसमा राखेर काम लगाएर पूर्वमा काम गरेर बसेको मान्छे हो। तर ऊ मान्न तयार छैनन् कि दुर्गा प्रसाई बुद्धि भएको मान्छे होइन। दुर्गा प्रसाई हो, मैले पढिनँ, कुरो हुँदैन। तर उनले के भन्छन् थाहा छ? जसले यो देश बिगारेको छ, जसले यो देश ठगेको छ, जसले ठगीको काण्डमा परेको छ, ती मान्छे चाहिँ महान भन्छन्। हामीले कसलाई ठगेका छौँ? हामीले ब्याङ्कको ब्याज लिएको तिर्नुपर्छ, ब्याङ्कको पैसा, तर 6%मा लिएको 16% धेर भयो। तिमीले जे पाए त्यही गर्न सक्दैनौ, कानुनी राज्य हो भने हामी त्यहाँ पो लडेको त, अन्याय र अत्याचारको विरुद्ध पो लडेको त। अन्याय र अत्याचारको विरुद्ध त भगवान् कृष्ण पनि लडेका थिए नि, तर कृष्णलाई पनि पागलै भन्थे मान्छेले। भगवान् बुद्ध नि वाक्क भएर घर छोडेर निस्केपछि पागलै भएर निस्किया हुन्। र दुर्गा प्रसाईलाई पनि उनले के भन्छन् थाहा छ? कहिल्यै स्वीकार्दैनन्। हो, पश्चिमाको डिजाइनमा यस्ता पात्रहरू देखिन्छन्। यो देशमा सठिक विश्लेषण गर्ने मान्छे भनेको को हो थाहा छ? भरत दाहाल। भरत दाहाल हेर्नु, एकजना डाक्टर विजय मिश्र छन्, त्यहाँदेखि अरू हेर्नुहोस् त, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि मलाई चित्त नबुझेको कुरा म भन्ने हो। त्यसले गर्दाखेरि उहाँहरू जस्तो मान्छे यो सरकार केदार भक्त माथेमा कल्याण श्रेष्ठ, कनकमणि दीक्षितहरू जस्ताले चलाएको सरकार हो, जसले हिजो गोविन्द केसीलाई बोक्यो। गोविन्द केसीको जगमा विवेकशील पार्टी आयो। विवेकशील पार्टी ड्यामेज भएपछि अमेरिकन युथ काउन्सिलमा गयो। युथ काउन्सिलले बालेनहरूलाई अघि सार्यो। बालेन सक्सेस भएपछि रविहरूलाई अघि सार्यो। अब यी सबैलाई ल्याएर एकै ठाउँमा जोड्छ। यो जोडाउने काम कसले गर्छ? सन्दुक रुइतले गर्छ यसको पछाडि। र सन्दुक रुइतलाई कुनै दिन नोबेल पुरस्कार दिन्छ, मेगासिसी पुरस्कार त पाए होइन। जस्तो तपाईँले बङ्गलादेशको छैन अहिलेको प्रधानमन्त्री के अरे बङ्गलादेशको, उसले पहिला मेगासिसी पाए, त्यहाँबाट नोबेल पुरस्कार पाए, त्यहाँबाट प्रधानमन्त्री भए बङ्गलादेशको। आज सेना लगाएर झार्यो नि, यहाँ पनि त्यही हो पश्चिमाहरूको खेल
जस्तो तपाईँ पूर्व एमाले भएको हिसाबले अहिले 11औं महाधिवेशन सकियो, फेरि केपी ओली नेतृत्वमा आउनुभएको छ, तपाईँको हजुरबुवा के छ त यो विषयमा चाहिँ?
होइन। यस्तो भयो, उहाँ नेतृत्वमा आउनु नआउनु, उहाँले जित्नु र हार्नुको कुनै अर्थ छैन। हार्दा पनि केही हुँदैन थियो, जित्दा पनि केही छैन। उहाँले पार्टीबाट पो जित्नुभयो त, नेपालबाट मात्र जितेको छैन नि। आफ्नो धरातल त जनता हो नि त। जनता कति पीडित छन्, उहाँलाई मान्छेहरूले के भनिरहेछन्, उहाँले हामी जस्ता कार्यकर्ता नि, हामीले सही कुरो भन्दा भन्दा हामी जस्ता कार्यकर्ता गुमाउनु भयो। हामी त गुम्यौँ किन चित्त बुझेन, हामीले त सिधा सिधी कुरो गर्ने मान्छे। त्यसले गर्दाखेरि अब केपी ओलीले जित्नु र उ गर्नुको कुनै अर्थ लाग्दैन। म के भन्छु भने यदि केपी ओलीमा त्यत्रो राष्ट्रवादी मन विचार छ भने हामीले गरेको आन्दोलन यो व्यवस्था फ्याँकौँ र सही ट्र्याकमा ल्याउने भने यही संविधान यही व्यवस्थाले केही पनि दिँदैन, हामीलाई साथ दिउन् भन्न चाहन्छु। अब रह्यो तपाईँको प्रचण्डकै कुरा गर्ने हो भने त उसले त पार्टी पनि सिद्ध्याए, जनयुद्ध पनि सिद्ध्याए, सबै त सिद्ध्याए। अहिले नाचेर हिँडेका छन्, गीत गाएर हिँडेका छन् हिन्दीबाट, पहाडको चट्टानको दोब्रा दिया है भन्छन्। त्यही भन्दै थियो अस्ति कतातिर, पहाडको चट्टानको दोब्रा दिया है, कुनै केहीबाट आएको सागरको घुमा दिया है भन्दै थिए। त्यहाँभन्दा अर्को उपाय छैन। बाबुराम हेर्नुहोस् कम्युनिस्टहरूको हालत के छ।
त्यो तपाईँले अघि भनेको विषयमा नि चित्त दुखाए अथवा भनौँ त्यो अघि जुन कुरा गर्नुभयो नि एमालेसँगको, खास के भएको थियो दाइ? तपाईँ केन्द्रीय सदस्य
अनि मैले हजुरबुवासँगको कुरो त मेरो कुरो के हो भने, हजुरबुवा जब प्रधानमन्त्री भइसकेपछि मलाई जुन प्रयोग गर्ने, यिनीहरू प्रयोग गर्ने हुन्, कम्युनिस्टहरूले प्रयोग मात्रै गर्दो रहेछ। त्यही बुझेर मैले यिनीहरू कम्युनिस्ट भनेको यिनीहरू नेता होइनन्, यिनीहरू भनेको दलाल हुन्, त्यो कुरा चाहिँ म प्रुभ गरिदिन्छु। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहुन्छ, त्यहीँबाट देखिन्छ त राजाको जग्गा नेपाल ट्रस्टको नाममा ल्याइयो, नेपालको ट्रस्टको जग्गा आङ छिरिङलाई दिएर अनि आङ छिरिङबाट घर राजेश बज्राचार्यले लिएको ती उदाहरण छ त। अनि त्यो राजेश बज्राचार्यको मुद्दा अहिले सुशीला कार्कीको पालामा चल्नु पनि त्यो पनि नचल्ने भयो, सरकारी वकिलले फिर्ता गरिदियो भने सरकार कसले चलाएको रहेछ? अनि सुदन गुरुङ कहाँ रहेछ?
जस्तो तपाईँको धेरै अन्तर्वार्ताहरूमा क्या त्यो एक थान एफिलिएसन दिएको भए आज दुर्गा प्रसाई यो स्तरको विद्रोही हुँदैन थियो अथवा भनौँ यो तरिकाले हिँड्दैन थियो भन्ने कुरा नि,
त्यो त हो। मैले यिनीहरू दुईजनालाई म त्यतिखेर मैले यो दुईजनालाई मिलाएको के भने मैले त एफिलिएसन पाउनै थियो नि त, मलाई त सरकारले एलवाई दिएको थियो, मैले बनाएँ भएभरको पैसा लगाएर ब्याङ्कको लोन लिएर, ब्याङ्कको लोन त तिर्नु पऱ्यो नि त, मलाई त दिएनन् केपी ओली र प्रचण्डलाई मिलाएँ। उनले बरु मारवाडीको काम गरे, अरूको काम गरे, अरूको काम गरे, कम्बोडिया पैसा लाने काम गरे, सबै ट्याक्स मिना गर्ने काम गरे, 38 58 अर्ब रुपियाँ पैसा, 20 अर्ब एकपल्ट, एकपल्ट 15 अर्ब, 1 खरब त ट्याक्स नै मिना गरे। त्यो मिना गरे बापतको पैसा उता कम्बोडियामा सेयर हालेको
त्यो मिलाउन पनि त तपाईँलाई गाह्रै भएको थियो।
होइन, मलाई गाह्रो भएको थियो। त्यति गर्दा पनि मैले एफिलिएसन नपाएपछि यिनीहरूको पछि लाग्नु भनेको बेकार हो भनेर मैले छोडेर म विद्रोही गरेको। आज कमसेकम केपी ओलीलाई टक्कर त दिएको छु, हो कि? किनभने केपी ओलीको भन्दा राम्रो हैसियत त बनाएर बसेको छु आज। होला उनले त्यो चुनाव ल्याएर जाउँ न समाजमा, दुईजना दुई लाइनले जाउँ न, कसका मान्छे छन्, मुद्दा कोसँग छन्। आज मुद्दा त यिनीहरूसँग छैन नि, मुद्दा त मसँग छ नि। अब मैले उठाएको मुद्दा नि यिनीहरूले बोल्यो भने त दुर्गाले उठाएको मुद्दा बनिहाल्छ। त्यसले गर्दाखेरि समयमा मान्छे चिन्नु पर्थ्यो, मान्छे चिनेन। त्यसले गर्दाखेरि अब तपाईँलाई मैले एउटा कुरो के भन्नु भनेदेखि यो सरकार इन्टायर सरकार कसले चलाएको? यिनै दलले चलाएको, अदालत यिनैको, पुलिस यिनैको हो, सबै यिनैको, यिनैले चलाएको घुमाउरो तरिकाले। र चुनाव भयो भने पनि तपाईँले लेखेर राख्नुहोस्, यिनै आउने हो।
चुनाव चाहिँ हुँदै हुँदैन,
चुनाव अब भयो भने आउने यिनै हुन्।
त्यो त लगभग धरातलै छैन त, कसरी अरू आउँछ?
हो, म भन्छु नि, यहाँ धेरैजनाले के गरे थाहा छ? मैले भने अघि ऋषि धवलाजीलाई पनि मैले फोन गरेर भने, यहाँ निर्वाचन आयोगमा दर्ता गरेर अनि फोटो फेसबुकमा हाल्दैमा नि दल हुँदैन। दल त ओलाङचुङ गोलाको फेदामा नि साइली भोटेनी कसको हो? साइली भोटेनी माइली गुरुङनीको
त्यो त धरातल हुनु पर्यो नि त।
हो।
धरातल बिना अहिले जेनजी भन्नेका व्यक्तिहरू को चाहिँ चुनाव जित्ने खालको छन् त?
अनि हो त्यही नभएर त पुरुषोत्तम रासपामा गयो त, सबै जाँदैछन् रासपामा, हेर्दै जानु, सबै रासपामा जान्छन् होइन? त्यो लान्छ नि उतै
अरूमा गएको भन्दा त फेरि राजसभामा गएको ठिकै होला नि त।
होइन? रासपामा केही जान्छन्, केही उहाँ जान्छन्, केही उहाँ जान्छन्, सबैमा जान्छन्, जेनजी सबै बाँडिन्छन्। अनि बाँधिएर अनि जम्मै मिलाएर फेरि खाने हो। तपाईँले हेर्नु हुँदैन विनोद चौधरीहरूको, विनोद चौधरी काङ्ग्रेसमा, बसन्त चौधरी माओवादीमा, अरुण चौधरी एमालेमा। यहाँ त जति भाइ छोरा भयो त्यतिवटा पार्टीमा हुनुपर्छ, अनि मात्रै मिलेर खान पाइन्छ, नभए त गाह्रो छ नि त। अनि सबै जेनजी सबैतिर मिलेर म छु म छु म छु भनेर खाइरहेको छन्। त्यही हो, गयो हो, यो त सकियो त, यत्रो के भयो अब?
जेनजी आन्दोलन तुइयो,
जेनजीले लु सुदन गुरुङले कता न कता म आन्दोलन गर्छु भन्छ, लु त गर्नु त अब आन्दोलन।
उनी पनि तपाईँ जस्तै लाइनमै छन् त, चुनाव हुनु हुँदैन यही स्थितिमा हामी हुन दिँदैनौँ भनेर।
होइन होइन, उनले त संविधान संसद पुनर्स्थापना गर्नु पर्यो। अनि संसद पुनर्स्थापना उनका लागि हुन्छ कि केपी ओलीहरूका लागि हुन्छ
त्यही त, त्यो स्थापना गर्ने हो भने त किन यत्रो विध्वंस गरेको भन्ने प्रश्नै त्यहीँ छ नि।
गरेको हो? प्रश्नै त्यही छ। अनि त्यसले गर्दाखेरि यस्तो नमिल्ने कुरा नगर्ने मान्छेसँग के कुरा गर्नु? त्यसले गर्दाखेरि अब समय आयो।
भोलि त्यो विद्रोहमा चाहिँ जस्तो सुदन गुरुङहरू लगायतको टिम आएर हामी पनि तपाईँको साथमा छौँ, यो परिस्थितिमा चुनाव हुन दिन्नौँ भनेर आए भने के छ त? तपाईँ उहाँहरूसँग हातेमालो गर्न तयार हो?
होइन, म उहाँहरूसँग होइन, यस्तो छ, राष्ट्र जोगाउने राष्ट्रवादी आन्दोलनमा जो हामीले भने आन्दोलनमा आउँछन् भने तपाईँ सबै आउँदा हुन्छ। अब राष्ट्र जोगाउने बेला आएको छ। अहिले जिन सबैभन्दा अप्ठ्यारो मोडमा राष्ट्र छ। एक थान सांसद हुनु ठुलो कुरो होइन, एक थान मन्त्री हुनु ठुलो कुरो होइन, तर राष्ट्रिय रहने कि नरहने भन्ने कुरा छ। यो कुरा चाहिँ ठुलो कुरा हो।
भोलि यदि चुनाव हुने नै भयो, त्यो परिस्थिति आयो भने तपाईँको उम्मेदवारी रहन्छ रहँदैन?
म जाँदिनँ चुनावमा, यही स्थितिमा म चुनावमा जान्न, हामी जाँदैनौँ। झन् पार्लियामेन्ट त के हुन्छ थाहा छ? काङ्ग्रेस, माओवादी, एमाले अनि अहिले यसपालि थपिएका हुन्छन् होइन, झन् हङ पार्लियामेन्ट हुन्छ नि, त्यही हुन्छ। त्यसको लागि किन जानु, सांसदको लागि किन जानु म?
त्योभन्दा राम्रै जिन्दगी बाँच्नुभएको छ होइन?
अनि त्योभन्दा राम्रो नै हिँडेको छु म, अनि किन जान्छु? बदनाम हुन किन जाने? हो, कसैलाई त बदनाममै भए पनि सांसद भए पुग्छ नि त, त्यस्तो मान्छेलाई ठिक छ। मलाई त त्यस्तो बदनाम म त गर्न सक्दिनँ
भनेको तपाईँले राख्नुभएको जुन माग छ, माग पुरा भयो भने चाहिँ तपाईँ पनि जाने।
होइन। जनमत सङ्ग्रह गर्ने हो भने जाने म लगायत होइन। मसँग झन्डै झन्डै 25वटा पार्टी एलायन्स गर्दैछन्, मिल्छु भन्दैछन्, मेरो नेतृत्व तपाईँले नेतृत्व लिइदिनु पर्यो भनेर 25वटा पार्टी होइन। पर्सि आइतबार मैले उसमा ऊ पनि राखेको छु, एभरेस्ट होटलमा 3:30 बजी सबै पार्टीहरूलाई 80वटा पार्टीलाई बोलाएको छु। तपाईँहरूको विचार 80वटा पार्टीलाई पार्टी, अनि एक एकवटा होला नि, दुई दुईवटा होला नि, दुई दुईजना होला नि, आउनुहोस् बसौँ होइन भनेर भन्नु।
80वटा पार्टी दर्ता भएकै पार्टी कि? अनि
किनभने जबसम्म संविधानले निकास पाउँदैन, देशले निकास पाउँदैन, नागरिकले निकास पाउँदैन। त्यसले गर्दाखेरि पहिला संविधानको निकास हुनुपर्छ अनि चुनाव हुन्छ, नभए अब चुनाव हुँदैन। चुनाव भयो भने जबरजस्ती पेलेर गरे पनि फेरि यही हुन्छ, हुने यही हो, अरू कुरा केही हुँदैन।
जस्तो अब समसामयिक राजनीतिक विषय जोडौँ, रवि लामिछाने आज हिजो अब छुटे, आज सम्भवतः उनी बाहिर निस्किँदैछन् होइन, 2 करोड हाराहारी धरौटी बुझाएर के छ यसमा चाहिँ तपाईँको भनाइ?
होइन, उहाँहरूको मुद्दामा हेर्नुहोस्, मेरो कुरामा एउटा कुरो के हो भने सहकारीवालाको पैसा डुबिहाल्यो, ती बचत गर्नेको, बचतकर्ताको त गयो नि त, मकै पोल्ने सागको मुठो बेच्नेको त गयो नि त पैसो, बुढेसकालको सहारा भनेको पैसो हो छोराछोरी भन्दा पनि। सहकारी पीडित सकिहाले। अब रविजीको विषयमा रविजीलाई जस्तै केस लागेका अरूलाई चाहिँ छोड्या छ नि त सरकारले, त पहिलाको सरकारले गलत गरेको हो नि त। त्यो विषयमा रविजीको विषयमा यो हुनु त्यो ठुलो कुरो होइन। तर अब सरकारले त अदालतले त उहाँलाई पूर्ण ऊ त छैन नि त, किनभने धरोटी छ, दुनियाँभरको ऊ छ। अब भोलि फेरि मुद्दा ठहरे बमोजिम होला, फेरि अहिले उहाँले के गर्नुभयो भने मैले स्वीकारेर नै उहाँले धरोटी पैसा बुझाउनु भयो भनेपछि त लिएको खाएको भन्ने त देखियो नि त। भोलि न्यायाधीशले के गर्छ भने खाएको भन्ने कुरो देखिएकोले भनेपछि त गलत त त्यहाँ देखियो, त्यो खाएको भन्ने देखिएपछि ठगेको देखियो, देखियो भनेपछि ठगेको के छ कारबाही, कति वर्ष जेल छ, जरिमाना त त्यो तिरिहाले, बिगो त तिर्दै तिर्यो, जरिमाना सहित जेल पनि हुन्छ नि त, हुन्छ कि हुँदैन? एउटा मुद्दा छैन, 5वटा मुद्दा छ। अब फेरि वीरगन्जमा छ, एकछिन त्यो खुसी भएर के गर्ने?
जस्तो धेरैले राजनीतिक प्रतिशोध हो भनेर भने पनि अब धेरै चर्चित व्यक्तित्वहरू कारागारमै गएर भेटे, दुर्गा प्रसाई पनि जानुहुन्छ जस्तो लागेको थियो, बिचमै उहाँ छुट्नुभयो।
होइन, मलाई एकपल्ट ऊ भयो, म गइनँ, मलाई भने म किन जानु भनेर भने,
कसले भनेको?
होइन उहाँकै कार्यकर्ताहरू अनि केहीहरूले जाउँ भनेर भने, म उहाँ शिवजीहरूलाई भेट्न जानु भनेर भन्ने मैले, मेरो कुरा क्लियर, म किन जानु, अब रविजीलाई भेट्न जानुपर्ने कामै छैन। उहाँलाई मन पराउने एउटा तब्का छ, उसले मुख छाड्ला, अर्को मुख छाडिहाल्छ होइन। अब उहाँलाई सबै भेट्न जान्छन् भनेर मैले जानुपर्छ भन्ने सिद्धान्त मिल्दैन नि त,
त्यो प्रतिशोध हो भन्ने चाहिँ धेरैले भन्दै गर्दा
त्यो गलत कुरा हो। त्यो कुरामा चाहिँ अब उहाँका मान्छेले मुख छाड्छन्, गलत प्रतिशोध होइन। प्रतिशोध भएदेखि नि करोड करोड रुपियाँ धरोटी अदालतले मलाई पनि त थुनेको थियो नि त, छोड्यो त, कस्तो खालको कुरा हुन्छ? प्रतिशोध हुन्छ। प्रतिशोध चाहिँ मलाई भएको, उच्च अदालतले उसले के भने तपाईँलाई थाहा छ, सर्वोच्च अदालतले प्रतिशोध साधेर चाहिँ सरकारले चाहिँ दुर्गा प्रसादलाई पटक पटक थुनेको, यसरी थुन्नु हुँदैन भनेर थुनामुक्त गर्नु भनेर भनेको हिजो अस्ति पनि प्रतिशोध साधेको हो नि त। मलाई त सर्वोच्च अदालतले प्रतिशोध साधेको भनेर चाहिँ गरेको छ
तपाईँलाई चाहिँ प्रतिशोध हो, रविलाई चाहिँ होइन।
होइन। प्रतिशोध साधेको भए धरोटी माग्थ्यो, 5-5 करोड 7-7 करोड धरोटी मागेको छ।
होइन, यो त मागेको भन्दा नि म बुझाउँछु भनेर चाहिँ छुटे यो
आफैले मैले बाबा मेरो भागमा पर्ने म बुझाउँछु भनेपछि त्यहीँबाट प्रुफ भयो कि भएन?
भनेको सहकारी प्रकरणमा रवि लामिछाने दोषी छन्,
छ नि त्यो त छ। ए बाबा पैसै बुझाइसक्नु भयो त उहाँले, मैले पैसो लिएको हो, मेरो भागमा पर्ने। अब हामी 4जनाले लियौँ होइन, 3जना भागे। ए बाबा 4जनामा पर्ने दामासैले मेरो भागमा पर्ने चाहिँ म तिर्छु भनेर बुझाएपछि खसी चोरेर ल्याएको हो, काटेर खाइयो, 2500 किलोको खसी 75 किलो खाने 3जना साथी भागे, 25 किलो मेरो भागमा परेको को पैसो तिर्छु भनेर पैसो तिरेपछि त्यसलाई के भन्छ? त्यो भोलि पर्सि ठहरिने नै हो। त्यो पनि 5वटा मुद्दा छ। अब वीरगन्जको मुद्दा छ अर्को, यो कुन पोखराको बाँकी नै छ, काठमाडौँको बाँकी नै छ, रूपन्देहीको न फैसला त भएको छैन नि, धरोटी नै हो।
त्यो नि धरौटी नै हो।
अब वीरगन्जको त धरोटी नै भएको छैन, अब जाँदैछन्। अब फेरि अर्को समस्या छ, यो 4वटा 5वटा मुद्दामा महिनै पछि तारिकमा जानु पर्यो। फेरि मलाई मुद्दा छ, मैले कुनै मुद्दामा जानु पर्दैन त तारिकमा, सरकारी मुद्दा हो त, फौजदारी मुद्दा मलाई दिएको छ त, वारिस दिएको छ, उहाँलाई दिँदैन, उहाँलाई देश छोडेर पनि जान पाइँदैन, अदालतलाई सोध्नुपर्छ, मलाई त छैन त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भने उहाँका केही छन् के माथि चलाएर राख्ने 1-2 हजार मान्छे छन्, तिनी 1-2 हजार मान्छे उता कुद्छन् उता कुद्छन् उता कुद्छन् होइन।
उहाँलाई पनि म एउटा कुरो के छ भन्दाखेरि मान्छेले ठुलो बनाएको छ, अनि म भन्छु जुम्लाको फेदमा तपाईँको सङ्गठन छ, दार्चुलामा सङ्गठन छ, फेसबुकमा मात्रै भएर भएन नि, एकछिन बिचमा भएर भएन नि। एउटा बुथ रुङ्नलाई 5 जना मान्छे चाहिन्छ। देशभरि कतिवटा बुथ हुन्छ इलेक्सन भएको बेलामा, त्यति सजिलै छ चुनाव।
तर रासपको हकमा कुरा गर्ने हो भने त स्थापनाको छोटो समयमा 21 जना सांसद संसद पठाउनु त फेरि त्यो त not a jokes.
अनि त्यो 21 ठाउँमा जहाँबाट थियो नि त्यो त यस्तो भएको। त्यो हिजो बेलुका पनि तपाईँले अलिअलि 500-700 मान्छेको भिड देख्नुभयो नि, त्यो त केपी ओलीहरूले नराम्रो काम गरेको प्रतिशोध हो त्यो। त्यहाँ केपी ओली मुर्दाबाद भन्थे होइन, यिनीहरूले राम्रो काम गरेको थियो भने त्यो भिड त्यहाँ हुँदैन थियो नि त। यिनीहरूले राम्रो काम गरेको थियो भनेदेखि आज रवि बालेनहरू दुर्गा प्रसाई नै उत्पत्ति हुँदैन थियो नि। यिनीहरूले नराम्रो काम गरेकाले गर्दाखेरि हामीलाई जन्माएको हो क्या, त्यति बुझ्नु न।
त्यही त बाहिर त फेरि यो वैकल्पिक शक्ति अब तपाईँलाई पनि एउटा शक्तिको रूपमा हेरिएको छ होइन, बालेन होइन, त्यसै गरी अब पूर्वको हर्क होइन, रवि एक ठाउँमा उभिनुपर्छ, सहकार्य गर्नुपर्छ, जनताको मुद्दा उठाएको मान्छेहरू भनेर भन्छन् कि तपाईँ ठ्याक्कै अब सहकारी ठगो रवि भन्दै हुनुहुन्छ।
होइन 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 होइन, यस्तो छ, यस्तो यस्तो त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरू कताबाट चल्नु भएको छ, म त्यसरी चलेको छु। मैले भने त उहाँहरू पश्चिमी सभ्यताको मान्छे हो, म पूर्वी सभ्यताको मान्छे हो। यहाँ दर्शनको कुरो हुन्छ, त्यो मिल्दै मिल्दैन। तर उहाँहरूलाई एक ठाउँमा ल्याउने चाहिँ उहाँहरू हुन्छ। मैले भनेको थिएँ त, कुलमान, रवि, बालेनहरू चाहिँ सबै एकै ठाउँमा आउने हुन्, भरे भरे एकै ठाउँमा आउने हुन्। मैले भनेको थिएँ विवेकशील साझा पार्टीबाट जुन गोविन्द केसीको जगमा बनेको चिज यो हो, यो एक ठाउँमा आउँछ। यसको लागि 2004 सालदेखि सुरु गरेको हो यो अभियान। 2004 सालदेखि 2007 सालमै जनमत सङ्ग्रह ऊ संविधान सभाबाट राजा फ्याँक्न खोजेको थियो, हिन्दू राष्ट्र फ्याँक्न खोजेको थियो। राजा महेन्द्रले बुझेर पो त कुरो बुझ्नु भएन। त 2007 सालमै फ्याँक्न खोजेको थियो राजालाई, 2058 सालमा ल्याएर मारे।
सब डिजाइन।
डिजाइन हो त नि।
तपाईँ यसरी खुलेर बोल्दाखेरि त्यो अब राजालाई मारे भनेपछि दुर्गा प्रसाईलाई
मलाई पनि त मार्न त पुरै लागिरहेछन् नि, नसकेको न हो एउटा। अर्को कुरो, म क्यान्सर सर्भाइभर मान्छे हो, जति बाँचे पनि नि म नडराइकन बाँच्ने हो। यिनीहरूले कस्तो खालको के छ, श्रीमती किनिदिन्छन्,
डर
छोरो किनिदिन्छन्,
परिवारसँगै डर लाग्छ होला त है कहिलेकाहीँ।
किनिदिन्छ यिनीहरूले, त्यसरी नै युज गरेको छ त। राजा महेन्द्रलाई 28 सालमा कहाँ हार्ट एट्याक भएको, गोली हानेर मारेको नि, हार्ट एट्याक भने।
त्यो एउटा अस्ति भर्खरै एउटा जुन लिस्ट आएको थियो नि, अब हत्या गर्ने लिस्ट, त्यहाँ तपाईँको पनि नाम रहेछ होइन?
त्यो त मेरो बेकारमा जोडेको यिनीहरूले, त्यो बेकारको कुरो मलाई कसैले थ्रेट पनि गरेको छैन,
तपाईँकोमा चाहिँ मेल आएको होइन?
मेरोमा मेल पनि आएको होइन हो, त्यो सबै हावा कुरा हो, मलाई छैन पनि। मैले भेटाएँ भने त्यसलाई म लड्ने गरी दिइहाल्छु नि। त्यो
भनेपछि धेरैजना डराए त्रासमा छन् भन्दै गर्दाखेरि त्यो तपाईँलाई चाहिँ त्यस्तो के होइन?
मलाई त्यस्तो लाग्दैन,
त्यो मेलहरू केही आएको पनि होइन, फोन पनि आएको छैन।
मलाई आएकै छैन। अनि मैले केही गल्ती नै गरेको छैन त, अनि मैले किन डराउनु? मेरो अगाडि आएर चाहिँ नि के गर्छ त्यसले? त्यो मान्छे छेउमै आउनु पऱ्यो, त्यसलाई म न्याकिहाल्छु नि।
जस्तो कुलमानको नि नयाँ पार्टी छ उज्यालो नेपाल होइन, अब धेरैले त के भन्ने, अब ठिकै छ, आफ्नो एउटा समुदायमा चाहिँ अलि बढी चर्चित छन् कि उनी,
उनको समुदायमा
आशा अपेक्षा त फेरि अरूले पनि गरेका छन्।
उनले होइन होइन यस्तो छ, यस्तो छ, उनले एउटा समुदाय बोकेर हिँडेका छन्। सुन्नुहोस्, एउटा समुदाय त्यहाँ देख्नुभयो, जुन उज्यालो पार्टीको उसमा हेर्नुभयो, अनि भोलिपल्टदेखि राजीनामा आएको पनि हेर्नुभयो, हो कि होइन? कुलमाले पार्टी त खोलिहाले, त्यो अब त्यो भालुको कन्फर्ट हुन्छ क्या, समाउ गलिन्छ, ओ झऱ्यो टोक्छ, त्यही भएर यिनीहरू एकै ठाउँमा आउने हुन् सबै।
कुन समुदायको मान्छे थियो त्यहाँ कमलादीमा भित्र हेर्नुभएको छ होइन? हाम्रो हर्कजीले पनि त्यस्तै समुदाय बोकेर हिँड्नु भएको छ। म भन्छु नेपाल बोकेर हिँड न, म चाहिँ नेपाल बोकेर हिँडेको छु क्या। समुदाय नबोक, तिमी नेपाल बोक, म नेपाल बोकेको छु। मेरो वरिपरि के छ त थाहा छ? राई, लिम्बू, तामाङ, दर्जी, विश्वकर्मा, मधेसी। हेर्नुहोस् त मधेसका मधेसी महिलाहरू कस्तो छन् मेरो उसमा हेर्नु भएको छ? लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, विदेशमा अलपत्र मान्छे।
सहकारी पीडितको पनि अब आफ्नै पार्टी आउँदैछ त, कुशला केसीले पार्टी खोल्ने भनिरहनु भएको छ।
उसको के अब उहाँको आफ्नै कुरा होला, कहिले नाङ्गै भइरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ होइन। तर तपाईँले के बुझ्नुहोस् भने जसले समुदाय बोकेर हिँड्छ त्यो पनि काम लाग्दैन, जसले पार्टी बोकेर हिँड्छ त्यो पनि काम लाग्दैन, जसले नेपाल बोकेर हिँड्छ त्यो मात्रै काम लाग्ने हो। नेपाल बोक्ने भनेको अब हाम्रो अभियानले हो, त्यो सँगसँगै हिन्दू धर्म हो, किराँत बौद्ध सहितको, अनि राजा हो, नेपालको झन्डा हो।
जस्तो पछिल्लो समय नि अब कुलमान घिसिङको कुरा गर्दै गर्दाखेरि हर्क साम्पाङले आफ्नै पार्टी खोल्नुभएको छ, श्रम संस्कृति पार्टी, चुनाव चिन्ह माटो होइन। पूर्वका खास गरी 14वटा जिल्लामा चाहिँ निकै राम्रो प्रभाव छ भन्छन् कि। अब तपाईँ पनि पूर्व
त्यो यस्तो छ, यस्तो अहिले प्रभाव देखिन्छ, भोलि पर्सि चुनावमा थाहा भइहाल्छ नि। इलाममा के भयो थाहा छ? घन्टी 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 भने होइन, अनि मुडा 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 भने राई लिम्बूहरूले भरे सुवाङ नेम्बाङ एमाले जित्यो। तिनै राई लिम्बू केपी ओलीलाई गाली गर्दै थिए, भरे केपी ओली जाँदा यत्र यत्र ढोलक लिएर नि केपी ओलीको अगाडि नाच्दै थिए तिनै राई लिम्बू। यस्तो न छ समाज, यस्तो छ, बुझ्नुभयो? मेरा आँखाले देखेको कसरी विश्वास गर्नु, कसरी विश्वास गर्नु? अनि भरे राजसभाको झन्डै जमाना जफत भएछ त्यो मिलन राईको, उनीहरूले फेरि राई लिम्बू छ भनेर मिलन राई उठाएको।
अनि मिलनको त जमानत जफत नै भएको हो नि, झन्डै होइन नि, भएकै हो।
ए हो भएकै हो। अनि मिलन राईलाई मैले अस्ति भेटेर नि चिने होइन, थाहा पाएँ होइन भाइ।
मिलन लिम्बू,
मिलन लिम्बूलाई ऊ लिम्बू नै उठेको थियो त, सुवाङ नेम्बाङ लिम्बू नै उठेको, डकेन्द्र थेम्याङ मुढा बोकेर लिम्बू नै उठेको, ऊ पनि लिम्बू नै उठेको घन्टी लिएर।
डकेन्द्र।
अनि पहिला चाहिँ तिनै लिम्बूहरूले हामीलाई लिम्बू आन दिएन भनेर मुख छाड्थे केपी ओलीलाई, भरे तिनै मुख छाड्ने चाहिँ नि सुवाङले जितेपछि यत्र आफूभन्दा ठुला ढोल बोकेर बजाउँदै हिँड्दै रहेछन् केपी ओलीको अघि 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 र पछि केपी ओली जिन्दाबाद भन्ने। भनेपछि यो कुरा तपाईँले नबुझ्नुहोस् कि यो नबुझ्नुहोस्। अहिले चुनाव भएछ भने आउने काङ्ग्रेस र एमाले नै हो। ल
प्रभाव चाहिँ कतिको पर्ला? जस्तो अब रासपाको त एक हिसाबको अघिल्लो निर्वाचनमै देखिएको होइन, अब हर्क भए, यता कुलमान भए, अरू अरू नयाँ नयाँ पार्टीहरू छन्।
होइन, कसैलाई हाल्दैनन् भोट। कहिले कहिले महेश बस्नेतले भन्छ नि मिनु हेऱ्यो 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 लास्टमा मोमै खान्छ भनेर लेख्न त धेरै लेखेको हुन्छ नि त खानेकुरा। महेश बस्नेतको यो कुरामा नि हुन त मसँग राम्रो छैन,
अहिले त सम्बन्ध सुध्रेको छ अरे नि।
छैन छैन, भगवान् कसम छैन छैन छैन
अस्ति महेश बस्नेतले तपाईँलाई चाहिँ थुनेर सरकारले यो ठिक गरेन भनेर भनिसके पछाडि अहिले अलि सम्बन्ध सुध्रिएछ भन्ने।
छैन, मा कसम छैन, तपाईँ मान्नु न। मलाई उहाँ उनीहरूसँग कुरै छैन, केही छैन। सचिव सचिव भए के भयो, अब राम्रो गर्नु, शुभकामना छ, होइन होइन शुभकामना छ, मलाई केही छैन, कुनै आपत्ति छैन होइन।
बधाई बधाई केही
उसँग मेरो किनभने मैले आफ्नो स्ट्यान्ड जहाँ उभिएँ नि, जुन ठाउँमा लडाउनु थियो मैले लडाएर देखाइदिइहालेँ, हो कि होइन?
जिन्दगीभर पुग्ने।
पुग्ने गरी फेरि मलाई त्यो स्थितिमा यिनीहरूले पुर्याएर फेरि मलाई उभिन लगायो भने उनीहरू नै सिद्धिन्छन्। म त्यो स्ट्यान्ड भएर बसेको, त्यो मेरो तागत के छ उनीहरूले बुझेको छ, अजमाइसकेको छ तागत। त्यसले गर्दाखेरि अब उनीहरूसँग मलाई झगडा गर्नु पनि छैन, मेरो त्यो टाइम पनि होइन। तर जम्मा जम्मी कुरो के छ भने मैले प्रसङ्गमा ल्याएको क्या, मिनु हेर्छ हेर्छ र लास्टमा मोमो खान्छ नि कि चाउमिन खान्छ नि, हुन त त्यहाँ बर्गर हुन्छ, पिज्जा हुन्छ, के हुन्छ, थुप्रै कुरा हुन्छ नि, लास्टमा गएर हुने त्यही हो।
दल दर्ता त फेरि तपाईँको पनि गराउनु भयो नि होइन?
यो होइन, हाम्रो साथीहरूले दल दर्ता गरेको छ, म दलमा छैन।
त्यो तपाईँ नै हो नि त।
मैले भने नि, मैले दल दर्ता गर्नु पर्दाखेरि नि नेपालीहरूको नेपालको दल हुन्छ, नेपाल बोक्ने हो कि एउटा दल बोकेर हिँड्ने होइन।
कुरो बुझ्नु भएन? म एउटा पार्टी बोकेर हिँड्नेमा छैन अहिले क्या, भनौँ न एउटा समुदायको पार्टी बोकेर हिँड्ने होइन क्या। त्यसले गर्दाखेरि म अहिले त्यसमा छैन। र चुनावमा मैले अघि तपाईँलाई भनिनँ, हाम्रा माग पुरा भएनन्। जस्तो कतिखेर हुन्छ भन्दा जस्तो संविधान संशोधन भयो, जनमत सङ्ग्रह भयो भने हो त्यतिखेर नेपाल भोगिन्छ क्या, हो त्यतिखेर दुर्गा प्रसाई इलेक्सनमा जान्छ।
तपाईँ भिड्ने त झापा क्षेत्र नम्बर 5 होइन?
अहिले 5बाट पनि भिड्न सकिन्छ, 2बाट पनि भिड्न सकिन्छ, जहाँबाट पनि भिड्न सकिन्छ, जोसँग भिड्दा भइगयो नि होइन भिड्नलाई। तर त्यो ठुलो कुरो होइन।
त्यसो हुँदाखेरि राजेन्द्र लिङ्गदेन
राजेन्द्र लिङ्गदेन भिडिहाल्छन् नि, जहाँबाट भिड्दा पनि भयो भने राजेन्द्र लिङ्गदेनलाई भिड्न के छ र?
होइन, तपाईँ र राजेन्द्र लिङ्गदेनको चाहिँ
अनि उहाँसँगै किन न्यु खोज्न जानु म? के उसले मेरो बारी बिगारिदिएको छैन होइन, राजेन्द्र लिङ्गदेनसँगै म किन जानु लड्नलाई?
एक समय अलिक बढी टकराव।
होइन त्यो होइन, वल्लो गाउँ पल्लो गाउँ ऊ अलिकति अब उहाँको कुरो छोडिदिउँ न, तर मलाई उहाँसँग गएर लडाइँ गर्नै छैन नि। उहाँको पृष्ठभूमि र मेरो पृष्ठभूमि नै फरक छ, कुरो बुझ्नु भएन। उहाँ आज उप प्रधानमन्त्री भएर हिँड्दाखेरि जुन सान पाउनु भएको छ नि, त्योभन्दा 20 गुणा म आफ्नो तरिकाले हिँडेको छु, केही नहुँदा पनि भनेपछि नि उहाँ र मेरोमा त्यो कुरै त्यो मिल्दैन क्या। एलन मस्क भनेको एलन मस्क हो क्या अमेरिकामा, ट्रम्प भनेको ट्रम्प हो, मस्क भनेको मक्स होइन, एलन भनेको एलन होइन। झापामा दुर्गा प्रसाई भनेको नि यी सबैको अगाडि दुर्गा प्रसाई नै हो क्या, बुझ्नुभयो? ऊ दुर्गा प्रसाई आयो भनेर हेर्छन् क्या, त्यहाँ राजन लिङ्गदेन ए त्यस्तै रहेछ केपी ए भन्छन्, आएर फोटो खिच्न चाहन्छन्, रम्न चाहन्छन्, गफ गर्न चाहन्छन्, त्यो हो क्या।
जस्तो दाइ यो तपाईँले बोल्ने हाउभाउहरू छ नि पहिलेदेखि नै यस्तै हो है?
पहिलेदेखि यस्तै हो,
त्यो टिचर कुटेको प्रसङ्ग पनि तपाईँले त्यसरी नै भन्नुभएको थियो, बोली नै यस्तै हो दाइको।
त्यस्तै हो। होइन मैले त मान्छे पनि कति कुटेँ, मैले कुटे पनि कति खाएँ त्यो नै थाहा छैन। अहिले पनि रिस उठ्यो भने दिइहाल्छु, त्यही भएर त छेउमा आँट नगर्दा हुन्छ। म फिजिकल जहिले पनि फिटनेस हुन्छु, दिनको 2 घन्टा एक्सर्साइज गर्छु होइन, निउको पनि निधार सर्ने गरी दिइहाल्छु, हुने कुरा हुँदै जान्छ।
गुन्डागर्दी पनि गर्नुभयो भनेपछि दाइले।
गुन्डागर्दी भनेको यस्तो गुन्डागर्दी गरेन, तर लापा चाहिँ धेरै खेलियो, ग्याङ फाइट हानिहालिन्थ्यो क्या, त्यही हो कुरो। त्यस्तो
झापामा त्यो एउटा प्रसङ्ग नि त भैँसी गोठ चलाएको भन्ने चाहिँ के हो अलिकति?
होइन। मैले भैँसी फार्म भनेको त कस्तो भने भैँसी त हामी त कृषक हो नि, 150वटा भैँसी पालेको थियो मैले, पालेकै हो, दुध दुहेकै हो, किसानको छोरो हो नि भाइ, त्यो त गरिहाल्छ नि।
त्यो सङ्घर्षले नै आज यहाँसम्म।
त्यसो त्यो सङ्घर्षले नि यहाँ आएको हो नि त। अब आज छोरो डक्टर छ, छोरी डक्टर छ, मेडिकल कलेज छ, यो त सब कुछ छ नि। अब भोलि नहुन सक्छ, यो त के छ?
त्यो एकजना डक्टरले भन्थ्यो क्या, दुर्गा प्रसाई 8 पढेर यस्तो छ, डक्टर भएको भए कस्तो हुन्थ्यो भन्थ्यो कि। त्यो कस्तो हुन्थ्यो होला दुर्गा प्रसाई चाहिँ अलिक पढे लेखेको अलिक झन्
लेखेको भए मेडिकल कलेज बन्दैन थियो, कहाँ विदेशमा गइन्थ्यो।
नपढेर चाहिँ ठिक भएको हो
नपढेर त यो सङ्घर्षले यो चिज जन्मायो त। मेरो एउटा अन्तिम इच्छा भनेको एउटा हिन्दू विश्वविद्यालय बनाउने इच्छा हो, तयारी गर्दैछु है होइन, जहाँ सेतो एप्रन लगाएर डक्टरहरू हिँड्छन्, पहेँलो गेरु वस्त्र लगाएर बटुकेहरू हिँड्छन्, गौशाला होस्, कुकुरहरू बाटोमा छोडेको कुकुरहरूलाई पनि ल्याएर पाल्ने वृद्ध आश्रम होस्, त्यो हिसाब किताबको गर्दैछु झापामा।
भनेको तपाईँको अन्तिम इच्छा चाहिँ।
मेरो अन्तिम इच्छा त्यति छ, मेरो अरू कुरा केही छैन। मलाई प्रधानमन्त्री हुँला त्यो गरौँला छैन, मेरो माग पुरा भयो भने मलाई पुग्यो। किनभने नि मान्छे पिक टाइमसम्म मान्छेको नाम कमिन्छ नि, त्यहाँदेखि धेर गयो भने केपी ओली प्रचण्ड होइन्छ। जुन टाइममा पिक हुन्छ नि त्यो ठाउँमा ट्याक्क छोडिदिनुपर्छ,
त्यो त तपाईँको पुगिसक्यो नि।
पुग्यो। अब मलाई त्यहाँभन्दा माथि गर्ने गयो भने बेइज्जती हुन्छु।
कहिलेकाहीँ त्यस्तो पनि लाग्छ कि क्या दाइ, यहाँभन्दा बढी गयो भने चाहिँ।
हो नि, बदनाम हुन त बदनाम हुन्छ नि त, हो कि होइन? त्यो हो नि त। त्यो त तपाईँले के कुरा भन्नु, त्यो कुरा राम्रो छैन, त्यो त राम्रो हुँदैन। जस्तो केपी ओलीहरूले आफ्नै पालामा शानदेखि मानदेखि सब कुछदेखि आज त्यो कार्यकर्ताले पो गरेको त बाहिर त राम्रो छैन नि त माहौल त
त्यो एउटा समय केपी बा I love you भन्दा त तपाईँ पनि एमालेमै हुनुहुन्थ्यो।
थिएँ। त्यो समय कस्तो थियो त्यतिखेर केपी बाले छोडिदिएको थियो भने नि I love youको I love you हुन्थ्यो है, केपी जस्तो, मदन भण्डारी जस्तो भन्छन् नि, राजा महेन्द्र जस्तो, पृथ्वीनारायण शाह जस्तो भन्छन् नि। आज त त्यो भएन नि। लाग्यो केपी ओलीलाई नरसंहार भनेर। जति नै भने पनि 75जना बच्चा मराएकै हो भन्छन्। ती फोटाहरू हेर्नु भएन, अनुहारभरि रगत छ्यापेका फोटाहरू, हातमा रगत, त्यो त कल्पना गर्न नसकिने कुरा हो नि, गर्न नसक्ने कुरा हो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भने प्रचण्डलाई हेर्नुहोस्,
तपाईँले त
17,500 मान्छे मरेर आएको जनयुद्ध, त्यो त सम्पत्ति हो नि जनयुद्ध, त्यो लगेर फट्ट शेरबहादुरका खुट्टामा राखेर प्रधानमन्त्री साट्ने मान्छे। अब अहिले आएर त माओवादी पार्टी नै छैन, खै माओवादीको पहिचान? अस्ति सोधेको झापाका माओवादीहरूलाई कोही तिमीहरूको भनेको हामी त के भन्नु के भन्नु, कुन पार्टी हो कुन पार्टी हो थाहा छैन, बुढोले फेरिहाल्छ पार्टी भन्दै थिए। बुढोले पार्टी फेरिहाल्छ।
जस्तो नि दाइ, अब यो हामी अन्तिम अन्तिममा छौँ। हुन त तपाईँले धेरै जसो व्यक्तिहरूको बारेमा आफ्नो विचार राख्नुभएको छ, केही व्यक्तिहरूको बारेमा तपाईँको धारणा राखौँ न दाइ हाम्रो मिडियाबाट।
के को व्यक्ति?
रवि लामिछानेको विषयमा के छ?
होइन, म उहाँको विषयमा टिका टिप्पणी गरेर कामै छैन नि। उहाँका मान्छेले गाली मात्रै गर्छन्,
त्यो डर लाग्छ
अनि चिनी खाने भन्छन्, जाँड खाने भन्छन्, है डर लागेको होइन।
होइन? तपाईँलाई जे लाग्छ त्यो भनिदिनुहोस् न, के भएर
होइन, उहाँले जुन काम गर्नुभएको छ नि, उहाँले गरेको काम राम्रो छैन। उहाँलाई जुन तरिकाले मान्छेले गरिरहेछन् नि, जुन तरिकाले मैले एकजना एआइजी, पुलिसको एआइजी रिटायर भएर गएँ त्यहाँ है, नानी पाउनु कहिले कहिले कोक्रो बन्नु, अहिलेदेखि भोट माग्न थालेँ नि त गएर, चुनावको प्रचार गर्ने बेला भएको छैन नि त, छ अहिले भनेको त उसलाई जम्मा सांसद हुनु छ,
त्यो अहिले तपाईँले भन्दै गर्दा भेट्न जाने र पार्टी प्रवेश पनि एउटा एउटा त्यो लोभी पापी उद्देश्यले
सांसद त्यो लोभी पापी उद्देश्य पनि अनि त्यो ल्याइराख्ने क्या पश्चिमाहरूले खालि एकदमै मिडिया, सोसियल मिडिया एकदम ट्रायल गर्छ क्या, त्यो गराएको हो क्या।
व्यक्तिगत रूपमा कस्तो लाग्छ?
व्यक्तिगत रूपमा त उहाँको कुरा गर्ने हो भने त मैले त उहाँको फाइल मैले पढेको छु, किनभने मेरो वकिल र उहाँको वकिल एउटै हो, सुशील पन्त, रमन श्रेष्ठ, शम्भु थापा एउटै हुन् क्या है। अनि मैले फाइल पढेको छु कि फाइल पढ्दाखेरि उहाँले पैसा लिएकै छ, उहाँले चेक दिएकै हो, उहाँले साइन गरेकै हो, कुरो बुझ्नु भएन। उहाँ फस्ने नै हो, थुनिने नै हो एक दिन। त्यो त्यत्रो खुसी हुनु हुँदैन कि नि गलत गरेर अनि त्यहाँबाट चाहिँ गलत गरेको होइन होइन भन्ने मान्छे चाहिँ त्यो चाहिँ अपराधी हो फेरि क्या। सरकारले त्यो फाइल चाहिँ सार्वजनिक गरिदिनु पर्ने, त्यो गर्दैन फेरि। त्यो न्यायाधीशहरू अनपढ छ, त्यत्तिकै नछोडिदिइहाल्छ नि धरोडी नलिकन, यो त गलत रहेछ भनेर। कस्तो खालको कुरा गर्नुहुन्छ? त्यो त रवि लामिछानेको कुरामा कुनै ऊ होइन क्या। हो, फटाइ कहाँ भएको भन्दाखेरि एमालेका भए, धनराज गुरुङहरू भए, काङ्ग्रेसका, तिनलाई पनि थुन्नु पर्थ्यो। तिनलाई नथुनेर चाहिँ ज्यादा यो कुरो हाइलाइट भएको हो नि त।
हो,
कुरा चाहिँ त्यो हो, जो जति दोषी छ नि, जसलाई बराबर दोष छ नि, एउटालाई मात्रै थुनियो, अरूलाई नथुनेको कारणले गर्दाखेरि त्यो भएको हो।
जस्तो बालेन शाहको विषयमा के छ त?
बालेन शाहको विषयमा त मैले अस्ति पिक्चरै देखाइदिइहालेँ नि, त्यहाँभन्दा के देखाउनु र, पिक्चरमै छ त,
के थियो त्यो पिक्चरमा?
पिक्चरमा छ त। अनि त्यहाँबाट चाहिँ यो हाम्रो सबै सिंहदरबारमा आगो लागिसकेपछि ती 75जना बच्चा मरेर सिंहदरबारमा आगो लागिसकेपछि सबै गरिसकेपछि सर्वोच्चमा आगो लागिसकेपछि अनि thank you Balen, तपाईँले भित्र बसेर लिड गरिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ भनेर त उसकै साथी ऊ के सिर्जन के खरेलले भनेको छ नि, निश्चल खरेलले, त्यो मैले पिक्चरै देखाइदिएको छ त। त्यही पिक्चरले गर्दा त यो मान्छे चाहिँ प्रधानमन्त्री हुन सकेनन् त, आँट गरेनन्, आएको थिएन पछाडि, अब त गयो नि त।
त्यति बेला त पिक्चर आएको थिएन। महेश बस्नेतको विषयमा के छ त?
महेश बस्नेतको विषयमा मलाई केही छैन, मेरो त अब ऊ हानाहानै परेको मान्छे हो होइन। हानाहान भन्नाले उसले गल्ती गरेको हो क्या, गल्ती गर्यो। तर मलाई यो ठाउँसम्म आउनलाई बाटो बनाइदिने मान्छे चाहिँ महेश बस्नेत हो। महेश बस्नेतलाई धन्यवाद दिन्छु। उसले युवा सङ्घ परिचालन नगरेको थियो भने म युवा सङ्घसँग भिड्ने थिइनँ। युवा सङ्घसँग नभिडेको भए त्यत्रो हाइलाइट हुँदैन थियो। त्यसले गर्दाखेरि म शत्रुलाई जहिले पनि गुरु मान्छु। ऊ मेरो गुरु हो क्या। गुरु भन्नाले अगाडि बढाउने भन्दा गुरु नै जस्तो मान्छे हो। उसलाई धन्यवाद दिन्छु म।
उहाँको सकारात्मक नै सोच्नुहुन्छ।
होइन, हेर्नुहोस्, म एउटा मेडिकल व्यवसायी, दुश्मन पनि बिमारी भयो भने मैले उपचार गर्नुपर्छ। म उहाँ बिमारी होस्, रोग लागोस्, मरिजाओस् भनेर चाहिँ भन्दिनँ क्या म, त्यसो चाहिँ म भन्दिनँ।
जस्तो सचिवमा जित्नु भएको छ, शुभकामना केही छ?
मैले शुभकामना भन्दै त अघि, शत्रु नै भए पनि शुभकामना छ। तर त्यो शोभा पाठकलाई चाहिँ त्यस्तो दुःख नदिएको भए हुन्थ्यो। त्यहाँ ज्याकेट लगाएर गएको कि थियो। यो त कस्तो भयो भने नि, महेश बस्नेत भनेपछि नि पर छाया भयो क्या, छाया हुन्छ नि मान्छेको, छायाले कहिल्यै छोड्दैन नि। शोभा पाठक चाहिँ छाया भयो क्या। एलन मस्क भनेपछि टेस्ला हुन्छ नि, महेश बस्नेत भनेपछि ओफ शोभा भन्छन् क्या, नछोड्ने भयो क्या शोभाले। उसलाई सेटलमेन्ट गर्दा राम्रो, अर्कालाई दोष लाउनुभन्दा। मेरो कुरा के, अब त्यहाँ त्यत्रो जन्म त्यहाँ हुँदैछ होइन, भित्र मुख भइरहेछ। महेश बस्नेतको ज्याकेट लगाएर भनेर त मिडियामा आयो नि त, आयो कि आएन भनौँ त, आयो कि आएन भन्नु न।
केही मिडियामा आएको थियो,
तपाईँकैमा आएको थियो कुरा गर्नुहुन्छ
होइन मेरोमा त आएको थिएन, केही मिडियामा चाहिँ आएको थियो। त्यो के हो यथार्थ?
हो, यतार्थ सत्य त्यही हो होइन। त्यसले गर्दाखेरि त्यो छायालाई हटाउँदा राम्रो, राम्रो गर्दा राम्रो, त्यति हो
केपी ओलीको विषयमा
होइन। हजुरबाबु भनेको त यहाँ बिस भएको मान्छे हो, हजुरबाबु मान्छे ठिक होइन, कुरो बुझ्यो हो?
ठिक लाग्दैन अझै पनि।
ठिक छैन।
प्रचण्ड
प्रचण्ड त अब झन् कुरै नगरौँ, मैले अस्ति भने त आफ्नो इतिहासै सक्ने मान्छे हो, इतिहासै सक्ने मान्छे हो।
त्यहाँभन्दा अरू केही छैन। शेरबहादुर देउवाको बारेमा चाहिँ के छ?
शेरबहादुर देउवा नबोल्ने बाठो, हेर्दै जानु न, डडेलधुरामा फेरि जित्छन्
त्यो त केपी ओलीले पनि झापामा जित्छन्,
होइन। केपी ओलीले झापामा जित्नु र डडेलधुरामा शेरबहादुर देउवाले जित्नुमा फरक छ क्या। शेरबहादुर देउवाले जित्छ
प्रचण्डले जित्दैनन्। प्रचण्डले
होइन। मान्छेले यस्तो थियो, यस्तो यस्तो। तपाईँलाई म एउटा कुरा के भन्छु भने आज मान्छे कस्तो भएको छ भने मान्छेले आमूल परिवर्तन खोजेको थियो। जब सुशीला कार्की सरकारले र यो जेनजी जुन भएर जुन मुभमेन्टले दिन सकेन नि, नसकेपछि नि अब मान्छेले रिसाले त्यही पुरानालाई खोज्छन्, हाल्छन्, हेर्दै जानु।
त्यो त स्वतःस्फूर्त देखिन्छ,
देखियो त देखियो होइन, अहिले देखियो नि त, झन् केपी ओलीको इलेक्सनबाटै देखियो होइन, देखियो नि त
अझ बलियो भएर आउँछन् जस्तो देखियो कि।
होइन। त्यो त यस्तो छ, झापा भनेको चाहिँ त्यस्तो ठाउँ होइन होइन, त्यहाँ फेरि दुर्गा प्रसाईहरू पनि छन् होइन, कुरो बुझ्यो होइन। झापाबाट त्यति सजिलो त नहोला होइन। अहिले हामीले जस्तोसुकै जिते पनि अहिले मैले चाहिनँ भने झापा जान सक्दैन। त्यो चाहिँ फेरि लेखेर राख्दैन, त्यो हजुरबाबुलाई नै सोध्नु कि पुलिस 1000 परिचालन गर्नुपर्छ, 1000।
भनेको केपी ओलीलाई झापा जानु खतरा छ भन्न खोज्नुभयो कि?
खतरा होइन, उहाँको धरातल राम्रो छैन होइन। तर तपाईँलाई मैले एउटा कुरो के बुझ्नु भनेदेखि देशले गतिलो मान्छे पाएन, यति कुरा बुझ्नु नि तपाईँले
जस्तो तपाईँ यो समसामयिक विषयवस्तुहरूमा जसरी प्रस्तुत हुनुहुन्छ नि, तपाईँले अघि भन्नुभयो डर त लाग्दैन भनेर, तपाईँलाई डर लाग्दैन होला, परिवारबाट चाहिँ अलिक कम प्रस्तुत हुनु भनेर भन्नुहुन्न?
होइन। अब मलाई मेरो परिवारलाई के भनेको छ भने म अब सायद यो अलिकति ऊ भयो भने दुईवटा कुरा हो। मैले राजनीति गरेँ भने पनि मैले अब म घरमा बस्दिनँ भोलि पर्सि एउटा समय आएपछि।
अब राजनीति गरेँ भने पनि एउटा समय आएपछि म घरमा बस्दिनँ, किनभने मेरो कारणले मेरो श्रीमती, मेरो छोराछोरी, मेरो परिवारलाई दुःख भयो क्या। म त समाजको लागि निस्केको नि त। राजनीति गरिनँ भने पनि अब म लगभग धेरै बस्दिनँ क्या।
गरे पनि नगरे नि घर नबस्ने,
अब बस्दिनँ, किनभने म अब 55-56 वर्षको भएँ। अब मैले जति दिने मैले दिएँ क्या, यहाँसम्म गरेँ। अब गरिबहरूको ऋण मिना गर्न पाइयो र अलिकति त्यो उ गरिदिन पाएँ, मैले उठाएको माग पुरा भयो भने मेरो इच्छा भनेको खप्तडमा गएर साधु भएर ए मुढा ठोसेर आगो तापेर भगवान्को नाम लिएर अब 10-15 वर्ष जति बाँचिन्छ एकदम भगवान्को नाम लिएर बस्ने। मान्छेले ए दुर्गा प्रसाईले यसो गरेर गयो, त्यस्तो खालको बन्न सक भनेर सम्झिराख्ने काम गर्ने हो। कुरो भन्नु होइन, मलाई त्यत्रो राजनीतिक, अब मैले भने त राजनीतिकै गर्ने थियो भने मैले पार्टी खोल्दा हुन्थ्यो नि त, पत्याउँथेँ नि त। चुनाव त मैले जित्छु नि त हौ, जहाँबाट पनि, त्यो त थाहा छ नि त मलाई,
त्यति त बनाइसक्नु भएको छ।
बनाएको छु नि त, जहाँबाट पनि उठ्यो भने जित्छु नि होइन। तर मलाई एक थान सांसद चाहिएको होइन, एउटा क्षेत्रको सांसद चाहिएको नि, मलाई नेपाल र नेपाली चाहिएको। कि विदेशमा गएका युवाहरू यो देश फर्क्यौँ भन्ने सपना बोकेर हिँडेको मान्छे हो। त्यसले गर्दाखेरि फरक छ क्या। मैले अघि
त्यो एक थान सांसद भन्दै गर्दाखेरि यो हाम्रो ज्ञानेन्द्र साई जो जुम्लाबाट जित्नुभएको थियो, उहाँको बारेमा चाहिँ के छ?
होइन, ज्ञानेन्द्रजी अब बिचरा 32-33 वर्षको मान्छे हो होइन। उहाँ हिजो जुम्लामा जन्मिनुभयो, एउटा अभियान चलाउनु भयो, अभियान चलाउँदा चलाउँदै एउटा सांसद हुनुभयो होइन। उहाँको जुन पारिवारिक पृष्ठभूमि, उहाँ जन्मेको ठाउँ, त्यो हेरेर उहाँले सांसद पाउनु भनेको ठुलो कुरा हो, धेरै ठुलो कुरा हो। काठमाडौँमा घर, एउटा घर हुनु, एउटा गाडी हुनु भनेको उहाँको लागि धेरै ठुलो कुरो हो।
घर छ र उहाँको?
घर छ भन्ने सुने हो, छ कि छैन त्यो पनि मलाई थाहा छैन। काठमाडौँमा आएर एउटा डेरामै बस्नु पनि ठुलो कुरो हो उहाँलाई, जुम्लाबाट हुम्लाबाट, जुम्ला हुम्लाबाट होइन, त्यो ठुलो कुरो हो। मेरो लागि चाहिँ त्यो ठुलो कुरो होइन क्या, कुरो बुझ्नु होइन। मेरो लागि तपाईँले के बुझ्नुहोस् भने मेरो दाईहरू नै 1964मा त डक्टर भएर आइसकेको यो देशमा, अहिले 2025, 1964 म जन्मिनुभन्दा तपाईँको त्यहाँनिर म 1971मा जन्मेको, 64 भनेपछि म जन्मिनुभन्दा 7-8 वर्ष अगाडि मेरो दाईहरू डक्टर भएर आइसकेको देश हो, ठाउँ हो क्या। हामी त्यति अगाडि हौँ। पृथ्वीनारायण शाहलाई पैसा दिनेको सन्तान हो हामी। हामीलाई सांसद ठुलो कुरो होइन क्या, हामीलाई देश जोगिनु चाहिँ ठुलो कुरो हो। मैले सांसदको कुरो गरिरहेको छैन नि, मैले देशको कुरो गरिरहेको छु। मैले केपी ओलीको जस्तो पार्टीको कुरो गरिरहेको छैन। मैले त पार्टी बनाइदिने हो क्या, नेता बनाइदिने हो। कुरा भन्दैन, फरक त्यहाँ हो। मैले आजै स्वागत नेपालजीलाई भने तपाईँ एक थान सांसदको लागि लड्ने हो कि के हो?
उहाँ त झापाबाट लगभग।
झापाबाट जम्मा एक थान सांसद जितेर आएर के गर्ने एकछिन? र रासपाले 30वटा सिट जित्यो अरे, ल्यायो अरे। काङ्ग्रेसले ल 70 जित्यो अरे, एमाले 70 जित्यो अरे, त के भयो त? माओवादी, ल माओवादी कि त सकिहाल्यो। ए प्रचण्डले 10वटा सिट जित्यो अरे, भयो के? कुलमानले 5वटा जित्यो अरे, भयो के? हर्कले 5वटा जित्यो अरे, भयो के? के भयो? त्यो कराउने होइन त्यहाँ आएर, अनि पछाडि क्यान्टिनमा गएर आलु चिउरा खाने, गफ गर्ने, त्यति होइन, अरू केही हुन्छ? मलाई त्यस्तो समय छैन।
होइन, फेरि जनताको मुद्दा उठाउने, जनताको हितमा काम गर्ने ठाउँ त फेरि त्यही होला नि त।
कुन काम गरेँ? विदेशबाट लास मैले ल्याएँ, अलपत्र परे मान्छे यहीँ आउँछन् मसँग, ऋण मिना गराएँ मैले, बरु ऋण मिना गराउन चाहिँ नि सारा देशभरि बरु ब्याङ्क स्याङ्क तोडफोड गर्दैछन् अहिले, अभियन्ताहरू लागिरहेछन् आफ्नो। अहिले एउटा कुरो के कन्सेप्ट भयो भने हाम्रो घर सम्पत्ति लिलाम गर्छ भने हामीले पनि छोड्नु हुने रहेछ भनेर लाग्यो त सिरा सप्तरीतिर सबैतिर ब्याङ्क लखेट्न थाले नि। हाम्रा सबैभन्दा ठुला दुश्मन त यिनै ब्याङ्क, लघुवित्त र सहकारी भए, यिनलाई चाहिँ गाउँबाट खेत खेत भनेर भनिदिएको छ कि मैले। यो व्यवस्था परिवर्तन गरौँ होइन भनेदेखि ब्याङ्कबाट गाउँ, ब्याङ्कबाट गाउँबाट ब्याङ्क, लघुवित्त र सहकारी खेदेर ब्याङ्क ढाल्न पाइयो भने त सकिहाल्यो नि कुरो। हाम्रा घर जग्गा जमिन लिलाम भएनन् भने त बाँचे नि त।
अनि फेरि पैसा ऋण चाहिँदाखेरि
अनि ऋण किन लिनु? अब ऋणै लिन छोडे, पैसा थुप्रेर कति छ, ऋणै कसैले लिँदैन अहिले, लिएर केमा लगानी गर्ने?
त्यही त, त्यो वातावरण बन्यो भने त फेरि चाहिएला नि त।
वातावरण बन्दैन। अब 20 वर्ष वातावरण तपाईँले कसो हुनुहुन्न, बच्चा जन्मिन छोडिसक्यो नेपालमा, कहाँ गाउँमा बच्चा देखिन्छ?
अन्तिममा दाइ, यो हर्क साम्पाङ मैले अघि पनि जोडेँ, पूर्वमा उदाउँदो शक्तिका रूपमा आउनुभएको छ, उहाँको बारेमा के छ तपाईँको धारणा?
होइन, म हर्कजीलाई म केही भन्दिनँ। अब उहाँ हाम्रो पूर्वको एउटा मेयर हो होइन, उहाँले के सोचेर हिँड्नु भएको छ बिचरा। अस्ति उपाध्यक्ष पक्राउ पऱ्यो होइन, उहाँलाई पनि पहिलो गाँसमै ढुङ्गा लागेको छ। मान्छे खोज्नुहुन्छ, अब मान्छे खोज्नुहुन्छ, एउटा एउटा काण्ड लागेको हुन्छ क्या, छक्क परिरहेछन् अहिले। अब भगवान् विष्णु होइन, यसो हेरेर थाहा पाउने मान्छे ल्याएर हाल्यो, एउटा एउटा काण्ड लागेको छ। अनि यस्ता मान्छे लिएर कहाँ पुगेको होला भन्छु म हाम्रो हर्कजीलाई। यो उही भगवान् रामचन्द्रले नि भाइ सीता लिन जाँदा नि बाँदर लिएर गएछन् र लिएर आएछन्, मान्छे लिएर गएको थियो भने भगवान् रामचन्द्र पनि उहीँ बन्धक हुन्थ्यो नि, रावणले उहीँ बन्धक बनाउँथ्यो। धन्न बाँदर रहेछन् र लिएर आयो क्या सीतालाई। हर्क साम्पाङको मैले त्यही देखाएको छु, कुलमानको त्यही हो, रविको पनि त्यही हो, हेर्दै जानु, रविजीको पनि त्यही हो। ऊ जेनजीको त देख्नु भएन, देख्नु।
आशा अपेक्षा चाहिँ कोबाट गर्ने त?
तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ भने यो पार्टी सिस्टम त नेपालमा कामै लाग्दैन,
मल्टिपार्टी सिस्टम,
कामै लाग्दैन, कामै लाग्दैन। हेर्दै जानु न। त्यही भएर त मैले बुझेको छुइनँ भाइ। म योपल्ट चुनावमा मैले भने नि संविधान संशोधन भयो, वातावरण बन्यो होइन, मैले भनेको कुरा मिल्यो भने, जस्तो मैले भने नि
निर्वाचनमा जाने
निर्वाचनमा जाने, जनमत सङ्ग्रह भयो, राज संस्था हुने भयो मियोको रूपमा। ए गएर पनि यार कसम खाँदा पनि राजाको अगाडि खाउँ न, त्यो रामचन्द्र पौडेलको अगाडि गएर के खानु त्यो भन्दा हो कि होइन भाइ? के खानु त्यो रामचन्द्र पौडेलको अगाडि? त्यो भ्रष्टाचारीको नाइकी, उसको छोरो हो, राष्ट्रपतिलाई फेरि आरोप लाउनु हुँदैन भन्छन्। छोराका 7वटा घर छन् लन्डनमा किनेको, कहाँबाट पैसा आयो? त्यो पर तनहुँमा जन्मेको पौडेल होइन? बारीको पाटामा उत्तिसको आगो समातेर टोइलेट गर्नेको सन्तान होइन शेरबहादुर जस्तो, कहाँबाट आयो लन्डनमा 7वटा घर किन्ने पैसा? त्यसले गर्दाखेरि यो सब कुराबाट काम छैन। त्यसले गर्दाखेरि वैदिक सनातन हिन्दू अधिराज्य सहितको राज संस्था र बहुदलीय प्रजातन्त्र हो, दुईटा दल होस् न त्यतिखेर राजाको अगाडि दुईटा दल, जुन दलले एक सिट बढी ल्याउँछ त्यसैले 5 वर्ष देश चलाउँछ, त्यस्तो पो हुनुपर्छ त पार्लियामेन्ट। यस्तो हङ पार्लियामेन्ट बनाएर संसद किनाकिन गरेर बदनाम। हेर्नुहोस् त रेशम चौधरी अस्ति बिचरा मसँग रोए क्या, फेरि रोइहाल्दो रहेछन् ऊ। हामीले त हमारा बीबी लुटा दिया प्रसाईजी ये राजनीतिक में भन्दै थिए, श्रीमती पनि लुटाएँ मैले भन्दै थिए,
सम्बन्ध अहिले राम्रो छैन
छैन नि त। भनेपछि मैले यहाँभन्दा कति लड्ने, यो देशको लागि साङ्ली लगाएर हस्पिटलमा दबाई गरेँ भन्ने रोए के साह्रै नराम्रो लाग्यो। त्यो एउटा थारूको छोरो नि चौधरी, रेशम चौधरी, रेशम थारू कि चौधरी थारू।
थारू।
अब पोस्टमा पुगेपछि श्रीमतीले श्रीमानलाई किक आउट, अनि हामीले त हाम्रा बीबी लुटा दिया प्रसाईजी दुर्गाजी भन्दै थिए। त्यस्तो राम्रो पढेको रहेछ, राम्रै ठाउँमा बसेको रहेछ, राम्रै परिवारको मान्छे रहेछ, के दशा लागेछ तपाईँलाई भनेको, तपाईँलाई जस्तो दशा लाग्यो मलाई पनि त्यस्तै दशा लाग्यो प्रसाईजी भन्दै थिए। मेरो चाहिँ झन् अब बुढी पार्टीमा छैन, केही छैन, मैले चाहिँ लुटाउनु पर्दैन भने मैले।
ल त यो हाम्रो यो पोडकास्टलाई चाहिँ स्पोन्सर गरेको छ यो नेपालकै जडीबुटीबाट बनेको पेन जादु भन्ने। त्यो कहिलेकाहीँ अब दाइ हिरासत बसेर आउँदाखेरि चला तन्काउँदाखेरि काम लाग्छ दाइ यो मसाज।
यो मसाज गर्ने यो चाहिँ थमेलतिर पठाइदिनु नि, यो त एमालेहरूलाई धेरै चाहिन्छ,
दाइले एकचोटि दाइले पनि लाउनु पर्यो, लाएर हेर्नु पर्यो क्या दाइ एकपल्ट।
अनि यो रविलाई पनि धेरै चाहिन्छ नि, हाम्रो रवि लामिछानेलाई मसाज गर्नलाई। ल हस्, धन्यवाद। ल।